अमरेश कुमार सिंहसँग भर्खरै भेटेर आएँ, हेर्नुहोस् भर्खरै म त उहाँ घटनापछि भर्खरै तात्तातै तपाईँ त्यहीँबाट म आउँदैछु।
यो घटना पछि नै भेट्नुभयो यहाँले।
जुन हिम्मत गर्नुभयो यो हिम्मतलाई हामीले जिउँदो मधेसी, जिउँदो तपाईँको परिवर्तनको चाहिँ वाहकको रूपमा जिउँदो जंगबहादुर क्या, हेर्नुहोस् मधेसबाट अर्को जिउँदो जंगबहादुर जन्मियो, अरू हिसाबले होइन, देशको सच्चा सपुत हो भन्ने हिसाबले सम्झेर रथारोहण गरेर चक्रपथ घुमाएर टुडी खेलमा ल्याएर 21 तोपको समाज सलामी दिनुपर्छ। हेर्नुहोस् उनले जुन हिसाबले तपाईँको कपडा उतारे त्यो भनेको 2.75 करोड नेपाली जनता निकट भविष्यमा यो अवस्थामा पुग्दैछ नै। कपडा उतारेर भनेको यी भ्रष्टाचारी र तपाईँको चाहिँ माफियाहरूले जनताका छाना नाना र खाना समेत खोज्दैछन्। अमरेश कुमार सिंहलाई जुन हिसाबले तपाईँको यो पम्फादेवी र राजकुमारहरूले अहिले खेदिरहेछन् नि, अब यी पम्फादेवी र राजकुमारहरूलाई अमरेश कुमार सिंहले त सङ्घीय संसद भएर एउटा लाज चाहिँ ढाक्नुभयो मर्यादाको हिसाबले, यिनीहरूलाई चाहिँ त्यो पनि खोलेर चाहिँ तपाईँको 12 बजेको तातो पिच रोडमा हेर्नुहोस् माइती घर मण्डलाबाट बानेर सत्सङ्गमा घिसार्नुपर्छ। हेर्नुहोस् तपाईँले जे गर्नुभयो, तपाईँले चाहिँ सिङ्गो मधेस मात्रै होइन, तपाईँको एउटा निर्वाचन क्षेत्र मात्रै होइन, सिङ्गो देशको प्रतिनिधित्व गरेर तपाईँको चाहिँ अहिले यो प्रदर्शन गर्नुभयो भने
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सङ्घीय संसदमा आज सांसद डाक्टर अमरेश कुमार सिंहले कपडा उतार्दै गरेका दृश्यहरू पनि हेर्नुभयो होला, सभामुखको चेतावनी पनि सुन्नुभयो होला। यो विरोधको कस्तो खालको शैली हो डाक्टर अमरेश कुमार सिंहको र उनले त्यसबाट के देखाउन खोजेका हुन्?
डाक्टर अमरेश कुमार सिंह जो स्वतन्त्र हैसियतले सांसद भएर जनताको मन पार्टीबाट होइन काम गर्यो भने व्यक्तिगत रूपमा पनि जनताको मन जितेर तपाईँको चाहिँ सङ्घीय संसदमा जान सकिन्छ अथवा जनताको प्रतिनिधि हुन सकिन्छ भन्ने हिसाबले त्यो प्रमाणित गरेर तपाईँको मधेसबाट तपाईँको उहाँले निर्वाचित भएर आउनुभयो। उहाँ निर्वाचित भएर आइसके पछाडि डे फर्स्टदेखि उहाँले के भन्नुभएको छ भन्दा भ्रष्टाचार र भ्रष्टाचारीहरूको हेर्नुहोस् है, र यी यावत कुराहरूमा देशको अर्थतन्त्र कसको कब्जामा छ र त्यो अर्थतन्त्र चाहिँ ती माडवारीहरूको कब्जाबाट चाहिँ तपाईँको नेपाली जनताको चाहिँ हातमा हुनुपर्छ भनेर 2.75 करोड नेपाली जनताको आवाज बुलन्द गर्दै आउनुभएको सांसद हो हेर्नुहोस् अमरेश कुमार सिंह।
हजुर
र आज उहाँले सङ्घीय संसदमा पहिला त उहाँले विभिन्न मिडिया मार्फत सचेत गराउनु भयो हेर्नुहोस् है, र सङ्घीय संसदमा पनि उहाँले पटक पटक चाहिँ यी तपाईँको पम्फादेवीहरू हेर्नुहोस् है, गणतन्त्रका पम्फादेवीहरू र गणतन्त्रका राजकुमारहरूले मुलुक कब्जा गरे, देशको अर्थतन्त्र कब्जा गरे, यिनको चाहिँ हातबाट चाहिँ नेपाली जनताको हातमा चाहिँ तपाईँको अर्थतन्त्र लानुपर्छ र यो भ्रष्टाचारी र माफियाहरूलाई चाहिँ तपाईँको तलाउनु पर्छ भनेर उनले आवाज बुलन्दै गर्दै आए।
हजुर हजुर
आज अति भइसके पछाडि उनले संसदको मर्यादा त कायम राखे, किन भन्दा उनले तपाईँको लात त ढाके नि, कमसेकम त्यो मर्यादा कायम राखे र उनले जुन हिसाबले तपाईँको कपडा उतारे त्यो भनेको 2.75 करोड नेपाली जनता निकट भविष्यमा यो अवस्थामा पुग्दैछ नै। कपडा उतारेर भनेको यी भ्रष्टाचारी र तपाईँको चाहिँ माफियाहरूले जनताका छाना नाना र खाना समेत खोज्दैछन्। छाना खोसिसके, घर लिलाम बनाइसके हेर्नुहोस् बैंकहरूले,
हजुर हजुर हजुर।
अब नाना खोज्दैछ। नाना खोज्ने प्रतिनिधिको रूपमा उहाँले आज नाना कपडा फोर्नुभयो, त्यस पछाडि अब यिनले खाना पनि खोज्दैछ र नेपाली जनतालाई भोक भोकै मार्दैछ भन्ने प्रतिनिधित्वको हिसाबले एउटा विद्वानले त्यो काम गर्छ क्या। मूर्खहरूले हेर्नुहोस् है, मूर्ख र गुरिल्लाहरूले चाहिँ कुर्ची तोडफोड गर्थे त्यो गुरिल्ला शैलीमा, विद्वानले गर्ने भनेको यो शैली हो हेर्नुहोस्।
जस्तो यो उस्तै प्रकृतिको घटना मेक्सिकोमा चाहिँ मेक्सिकोमा एकजना प्रतिनिधि सभाका सदस्यले लुगा खोलेर नाङ्गै हुँदै अगाडि गएर भनेछन्, तिमीलाई मलाई नाङ्गो देख्दा लाज लाग्ला, तर सबै राज्य र जनताको धन सम्पत्ति लुटेर तिम्रा जनतालाई नाङ्गो, नाङ्गै खुट्टा, हताश, बेरोजगार, भोकाएको देख्दा लाज लाग्दैन भनेर उनले पनि यो शैलीले चाहिँ विद्रोह गरेको अवस्था पनि देखिन्छ। हाम्रै संसदमा पनि विश्वेन्द्र पासवान कपडै च्याते, यो विद्रोहको कस्तो खालको शैली हो सांसदहरूको, कसरी चेतना जगाएका हुन् यो चाहिँ?
होइन, मैले भर्खरै तपाईँको यो घटना भइसके पछाडि अमरेश कुमार सिंहसँग भर्खरै भेटेर आएँ।
हजुर,
हेर्नुहोस्, भर्खरै म त उहाँ घटनापछि भर्खरै तात्तातै तपाईँको त्यहीँबाट म आउँदैछु र उहाँलाई भेट्दाखेरि मैले भनेँ उहाँलाई, हेर्नुहोस् है तपाईँको यो कुन किसिमको चाहिँ शैली हो मान्यज्यू भन्दाखेरि उहाँले त्यही तपाईँले देखाउनु भएको फोटो देखाउनु भयो।
यो घटनापछि नै भेट्नुभयो यहाँले? हजुर
र यो घटना चाहिँ तपाईँको यहाँ मात्रै होइन, अरू देशहरूमा पनि यस्ता घटनाहरू भएका छन् र यहाँ मात्रै होइन, सङ्घीय संसदमा उहाँ बाहिर निक्लिने बेलामा सभामुखलाई समेत यो कुरा देखाएर उहाँले, हेर्नुहोस् है, सभामुखको चेतावनी पछाडि सभामुखलाई समेत मैले यही फोटो देखाएर अहिले आएको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ जनताको प्रति म जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि भएको कारणले गर्दा मैले मेरो हरेक बोलीले जनताको बोली बोल्नुपर्छ, मेरो हरेक क्रियाकलापले जनताको प्रतिनिधित्व गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि अमरेश कुमार सिंहलाई जुन हिसाबले तपाईँको यो पम्फादेवी र राजकुमारहरूले अहिले खेदिरहेछन् नि, अब यी पम्फादेवी र राजकुमारहरूलाई अमरेश कुमार सिंहले त सङ्घीय संसद भएर एउटा लाज चाहिँ ढाक्नुभयो मर्यादाको हिसाबले, यिनीहरूलाई चाहिँ त्यो पनि खोलेर चाहिँ तपाईँको 12 बजेको तातो पिच रोडमा हेर्नुहोस्, माइतीघर मण्डलाबाट बानेश्वरसम्म घिसार्नुपर्छ हेर्नुहोस्, अनि बल्ल तपाईँको यिनीहरू ठाउँमा आउँछन्। त्यो नेपाली जनताको चाहना र नेपाली जनताले अलिक खोजेको त्यो रहेछ भन्ने कुरा सामाजिक सञ्जाल हामीले सँगसँगै बसेर केलाएर हेऱ्यौँ। हेर्दाखेरि 99.9% जनताहरूले यो तपाईँले ठिक गर्नुभयो भनेर भन्नुभएको छ। हेर्नुहोस्, हामी सँगै बसेर हेऱ्यौँ भने सामाजिक सञ्जाल सबै हेर्दाखेरि तपाईँको अधिकांश देश विदेशका जनताहरूको चाहिँ त्यो माग अहिले देखियो। र तपाईँले जे गर्नुभयो, तपाईँले चाहिँ सिङ्गो मधेस मात्रै होइन, तपाईँको एउटा निर्वाचन क्षेत्र मात्रै होइन, सिङ्गो देशको प्रतिनिधित्व गरेर तपाईँको चाहिँ अहिले यो प्रदर्शन गर्नुभयो भनेर आम जनताले तपाईँको अहिले भनिरहेका छन्। त्यो किसिमको प्रतिक्रिया आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यदि नेपालीहरू जिउँदो हो भने अरू सांसदहरू त मरेका लास भइहाले, हेरेर बसे। हेर्नुहोस्, मधेसकै पनि त्यत्रा सांसद छन् नि, नयाँ पनि निर्वाचित भएर आएको छन् नि, ती सबै त जिउँदो लास भए हेर्नुहोस्, यसो गरेर बसेका छन् ढल्केर, त्यहाँ देख्न पाइन्छ भिडियोमा हेर्नुहोस्। तर उहाँले जुन हिम्मत गर्नुभयो, यो हिम्मतलाई हामीले जिउँदो मधेसी, जिउँदो तपाईँको परिवर्तनको चाहिँ वाहकको रूपमा जिउँदो जंगबहादुर क्या हेर्नुहोस्, मधेसबाट अर्को जिउँदो जंगबहादुर जन्मियो, रवि लामिछाने, ज्ञानेन्द्र शाही, अमरेश कुमार सिंहहरू हेर्नुहोस् है। त्यसै गर्दा उहाँलाई हामीले अब अरू हिसाबले होइन, देशको सच्चा सपुत हो भन्ने हिसाबले सम्झेर रथारोहण गरेर चक्रपथ घुमाएर टुडी खेलमा ल्याएर 21 तोपको समाज सलामी दिनुपर्छ। हेर्नुहोस्, यो जनताको आवाज हो, यो मेरो पनि आवाज हो, म पहाडी मान्छे हो, तर मधेसको सांसदले गरेको काम हो भन्दैमा मैले त्यो विभाजित गर्नु हुँदैन, किनभने यिनीहरूले विभाजित गरे पहाड हिमाल तराई मधेस भनेर, तर उहाँले सिङ्गो मुलुकको प्रतिनिधित्व गर्नुभएको छ।
हजुर।
त्यसले गर्दाखेरि अब यी पम्फादेवी र राजकुमारहरूले फेरि नङ्ग्रा उद्याउने र तीखा दारा गरेर राज्यको ढुकुटीमा बर्मलुट गर्ने हिम्मत नगरून्, फेरि यिनका सात पुस्ताको तपाईँको चाहिँ हिसाब किताब आउला
अब जस्तो अघि यहाँले भन्नुभयो कि म भर्खरै डाक्टर अमरेश कुमार सिंहसँग ठ्याक्कै भेटेँ भन्ने कोणबाट उहाँले आजको दिनको संसदमा त्यस्तो के विषय राख्नलाई आफ्नो कपडै उतार्न पर्ने अवस्थामा पुग्नु भएको थियो, जुन विषय नराखी नहुने, त्यो संसदलाई जानकारी नगराई नहुने विषय रहेछ र उहाँ कपडा खोल्नेसम्म अवस्थामा
हो। उहाँले त्यहाँ प्रश्न भन्नुभयो, मलाई किन बोल्न दिएन आज? र उहाँले के पनि भन्नुभयो भन्दा सभामुखको चाहिँ तपाईँको त्यो लाइन काटिँदैन रे, तर मैले बोल्न चाहँदा चाहँदै लाइन उहीँबाट काटिन्छ अरे। हेर्नुहोस् है, माथि हुन्छ अरे त्यो कन्ट्रोल चाहिँ, माननीयहरूको त्यो माइकको कन्ट्रोल चाहिँ माथि हुन्छ अरे। हेर्नुहोस्, त्यही गर्दा मैले बोल्न खोजिरहेको थिएँ र मैले यही कुरा बोल्न खोजेको थिएँ कि मन्जु र आर्जुहरू किन अहिले चाहिँ सुरक्षित भए? टेप रेकर्ड बाहिर आउँदा पनि गृहमन्त्रीज्यूले किन कारवाही गर्न सक्नु भएन, किन तपाईँको चाहिँ हत्केडी लाउन सक्नु भएन भन्ने आज उहाँको प्रश्न थियो। हेर्नुहोस्,
अडियोको भर हुँदैन भने हामी अनुसन्धान गर्दैनौँ भनिसक्यो त प्रहरीले।
हो त्यही भएर प्रश्न उठाउनु परेको। हेर्नुहोस्, कति चाहिँ यहाँ नेक्सस छ, कति ठुलो नेक्सस छ। हेर्नुहोस्, त्यही प्रहरी होइन, त्यही प्रहरीको आइजिपी होइन सुडान घोटाला गर्ने हो कि भन्नुहोस् त। अनि तिनै तपाईँको यही सर्कलहरू होइन ठुलालाई संरक्षण गर्ने। त्यस कारणले गर्दाखेरि मैले आज उठाउनु खोजेको कुरो चाहिँ मन्जु र आर्जुहरूलाई पनि तपाईँको कारबाहीको दायरामा ल्याउनु पर्यो। र पूर्व गृहमन्त्रीहरू बालकृष्ण खाँडहरू समेत मुसिएको अवस्थामा गृहमन्त्री नानकाई श्रेष्ठ किन हच्किनु भयो भन्ने उहाँको प्रश्न थियो आज हेर्नुहोस्। र यसको निमित्त उहाँले सबै नेताहरूलाई तपाईँको सम्झाएर सचेत गराएर हेर्नुहोस् है, यो भ्रष्टाचारको कुरो छ, तपाईँका पार्टीका नेताहरू संलग्न भएको देखिन्छ, त्यसले गर्दाखेरि कमसेकम उद्धार गरेर हेर्नुहोस् है, उद्धार भएर र निष्पक्ष न्यायको निमित्त, निष्पक्ष छानबिनको निमित्त चाहिँ तपाईँको सभामुखले रुलिङ गर्न पर्यो भनेर उहाँले जम्मा 3 मिनट बोल्न खोज्नु भएको थियो अरे हेर्नुहोस्। हो, 2-3 मिनट उहाँले बोल्न खोज्नु भएको थियो अरे हेर्नुहोस्, तर त्यति पनि बोल्न दिएन।
भन्न आयो अझ।
लाइन माथिबाट काटिसके पछाडि यो आक्रोश हो क्या हेर्नुहोस्, यो आक्रोशको, जनताको आक्रोशको प्रतिबिम्बको रूपमा आज चाहिँ अमरेश कुमार सिंहले चाहिँ तपाईँको यो हिम्मत गर्नुभयो।
तर अब
यो हामीले हेर्नुहोस्, अरू चाहिँ नेताहरूलाई यी भ्रष्ट नालायकहरूलाई तिरिक्क जिउ तन्काएर सोलो ठोक्नुभन्दा अमरेश कुमार सिंहलाई चाहिँ तपाईँको फुलमालाले तपाईँको चाहिँ यो बजार परिक्रमा गराएर चक्रपथ घुमाएर तपाईँको एक्काइस तोपको सलामी दिनमा यो चाहिँ तपाईँको नेपाली जनताको चाहिँ यो हो, यो विरोध बापत, जनताको आवाज बापत, जनताको आवाज उठाए बापत।
यो विरोध बापत तर यहाँ आलोचना भयो नि त, आलोचना गरे नि त। जस्तो कतिपय सांसदले त तीभित्र मानिएको स्वास्थ्य जाँचै गर्नुपर्छ समेत भन्न भ्याए, नेगेटिभ रूपमा चाहिँ बढी आलोचना भयो। सबै त्यहाँ अन्य कतिपय सांसदहरू जराक जुरुक उठेर अमरेश कुमारमाथि कारवाहीको माग गरे, आपत्ति जनाए, सभामुखले पनि चेतावनी दिनुभएको अवस्थाहरू थियो। उस्तै परे सायद उहाँले बाहिर पनि निकाल्न सक्ने अवस्थाहरू पनि थियो। नियमावलीको धारा धारा उपधारा उपधारा उहाँले चाहिँ लिएर आउनु भएको थियो आज दफा दफा याद गर्दै। ऐनको यो कोणबाट हेर्दाखेरि त उहाँको विरोध बढी भयो नि त होइन त्यहाँभित्र।
यो त सङ्घीय संसदभित्र त्यहाँ कस्ता चरित्र भएका मान्छेहरू सांसद भएर गएका छन् भन्ने त तपाईँ हामीले प्रश्न देखेका छौँ नि। किन भन्दा उनी त स्वतन्त्र थिए, अरू सबै पार्टीका लठोत झोलेहरू थिए। हेर्नुहोस्, पार्टीका लठोत झोले भइसके पछाडि तिनले चाहिँ के गर्नुपर्छ भन्दा पार्टीका नेताहरू जति भ्रष्ट, जति नालायक भए पनि, जति ठुलो चाहिँ काण्डमा मुछिएको भए पनि पार्टीले भनी पार्टीभित्रको भनिसके पछाडि पार्टीकै नेतालाई समर्थन गर्नुपर्छ। हेर्नुहोस्, विरोध गर्ने त विरोध गर्ने नै हो। हेर्नुहोस्, जनताको आवाज बोल्नेलाई त यिनीहरूले कहिले देखि सहँदैनन्। हिजो तिनै माओवादीका चाहिँ गुरिल्लाहरू होइन कुर्ची फराफर गर्ने, प्रदेश सभामा समेत, लुम्बिनी प्रदेश सभा जस्तो लाग्छ मलाई, त्यहाँ समेत तपाईँ कुर्ची फराफर गरे यिनीहरूले। हेर्नुहोस्, त्यति मात्रै भएन, इट्टाको धुलो र खुर्सानीको धुलो समेत लिएर गए। हेर्नुहोस्, सुरेन्द्र पाण्डेले बजेट भाषण गर्ने दिन उनको कानै धने च्यातेका यिनले हेर्नुहोस्, चोट लगाए यिनले ब्रिफकेस तान्दा हेर्नुहोस् है, बजेट भाषणको दिन हेर्नुहोस्, कानै तपाईँ चुडाएका यिनीहरूले हेर्नुहोस्, को परेर क्या चिथरेर जङ्गली हो नि त यिनीहरू त।
ब्रिफकेस ताप्दा
हो त यिनीहरूले गर्ने त्यही हो। तर
भनेपछि त्यो शैलीको कुटाकुट भन्दा यो खालको विरोध अति उत्तम भन्ने हो।
अति उत्तम यो भनेको पढे लेखेको मान्छेले गर्ने विरोध शैली हो। हेर्नुहोस् है, किन भन्दा उनले त्यहाँभित्रको आचार संहिता नै पालन गरेका छन् र नैतिकताको पनि कुरा चाहिँ उठाउन कसैले सक्दैन थिए र त्यो हिसाबले चाहिँ उनले प्रदर्शन गरेका छन्। अब नैतिकताकै कुरा, अरू नैतिकताकै कुरा गर्ने हो भने त म सम्मानित प्रतिनिधि सभाको गरिमाको चाहिँ तपाईँको उच्च सम्मान गर्छु, तर मैले कतिपय महिला मानिनीहरू कसरी देखेँ भन्दा त्यो भँगेराको जस्तो, त्यो भँगेरा गुण जस्तो नाटक देखाएर हिँडेका छन्। हेर्नुहोस् भित्र तपाईँले हेर्नुहोस् त, त्यो प्रतिनिधि सभाको गरिमा त्यही हो। कमसेकम मर्यादा पालकले समेत दोहोरो सुरुवाल लाउनुपर्छ, त्यहाँ महिलाहरूले साडी लाउनुपर्छ, तर माननीय महिलाज्यूहरूले त्यहाँ तपाईँको त्यसरी चाहिँ नाइटो देखाउँदैन। त्यो फेसन सो हो, फेसन सोमा गयो भइहाल्यो नि त्यसरी जान त हो, त्यो किसिमको चर्तीकला हो। यसमा चाहिँ बरु निगरानी गर्नुपर्छ। तर सङ्घीय संसदलाई, प्रतिनिधि सभालाई फेसन सो बनाउनु भएन। तर कमसेकम अमरेश कुमार सिंहले गरेको काम चाहिँ सराहनीय छ। पब्लिकले के भन्छ त्यसमा जाने हो क्या हामी, पब्लिकले के भनिरहेका छन्।
त्यसो भए उहाँको यो कतिपयले आक्षेप जसरी लगाइरहेका छन् यो टिकटकका लागि उपयुक्त भयो, स्टन्ट मचाउन खोजेका हुन् भन्ने कोणबाट, कतिपयले चर्चित हुनलाई यो एउटा नाटकै गरे त हुन् नि भन्ने कोणबाट भनिरहेका छन्, त्यस्तो होइन यो।
डे फर्स्टदेखि हरिजी, आजको दिन मात्रै होइन नि, डे फर्स्टदेखि उहाँ भन्दै आउनुभएको छ। हेर्नुहोस्, नेपालको राजनीति केही सीमित व्यापारीको हातमा गयो नेपालको अर्थतन्त्र, र तिनै व्यापारीहरूले नेपालको नेतालाई चलाउँछन्।
तिनै व्यापारीहरू तपाईँको चाहिँ 12 बजे पनि तिनै व्यापारीहरूलाई बालुवाटारको ढोका खुल्ला हुन्छ, उहाँले त नाम लिस्टै पढ्नु भएको छ त, फलाना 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 ग्रुप भनेर, फलाना ग्रुप फलाना ग्रुप फलाना ग्रुपले मुलुक चलाएको छ भनेर। त्यस कारणले गर्दाखेरि आज मात्रै होइन क्या, आज मात्रै गरेको भए स्टन्ट हुन्थ्यो, हेर्नुहोस् है, भाइरल हुने मेसो हुन्थ्यो। तर रवि लामिछाने, ज्ञानेन्द्र शाही र अमरेश कुमार सिंहहरूले चाहिँ आज मात्रै होइन क्या, यो कुरा चाहिँ चित्रबहादुर केसीहरूले नै बुझ्नु क्या यो कुरा, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जनताको आवाज हो यो, यो कुनै भाइरल हुने अथवा स्टन्टबाजी होइन। अब निकट भविष्यमा हेर्ने होला, यिनै तपाईँको करप्टेडहरूमध्ये एकजनालाई छापामार शैलीमा हेर्नुहोस् समातेर माइतीघर मण्डलाबाट तपाईँको त्यो टन्टलापुर गाममा बानेश्वरसम्म घिसार्ने दिन आउँछ। त्यो परिस्थिति यिनीहरूले नै निम्त्याउँदैछन्। अझै अति गर्दै गयो भने हेर्नुहोस्,
म कपडा खोल्छु भनेर मैले सभामुखलाई भनेकै थिएँ भन्ने खालको पनि उहाँको प्रतिक्रिया सुनिन्छ। के उहाँहरूबिच चाहिँ पहिल्यै तपाईँले मलाई आज चाहिँ बोल्न दिनु भएन भनेदेखि म चाहिँ यो गर्छु भन्ने खालको कुराकानी भएको सभामुख र उहाँबिच भन्ने कुराहरू तपाईँले बुझ्नुभयो तपाईँसँग भेटमा?
होइन मैले त्यो कुरा चाहिँ सोधिनँ हेर्नुहोस्, तर उहाँले चाहिँ त्यो जुन कुरा गर्नुभयो अब यसले चाहिँ अब के देखिन्छ भन्दा यो आक्रोश के है, कतिपय कुराहरू के हुन्छ भने अति गरे पछाडि अनि खति हुन्छ क्या, यो अति गरे पछाडिको परिणाम हो।
त्यसो भए यो नाङ्गोपनाले जस्तो उहाँले उजागर गर्न खोज्नुभएको भ्रष्टाचार व्यथितिको नाङ्गोपन आयो कि उहाँ मात्र नाङ्गिएको अवस्था भयो त?
अब हेर्नुहोस्, उहाँ प्रतीकको रूपमा एकजना सांसद, अब हरेक सांसदले यसरी नै तपाईँको भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन पर्छ। मुलुक कङ्गाल भइसक्यो, मुलुक यिनै तपाईँको चाहिँ परिवारवादभित्र तपाईँको फसिसक्यो, अर्थतन्त्र डामाडोल भइसके र म ती हुँदा हुँदै पनि बहालवालै माननीयज्यूहरूले धेरै पटक फोन गरेर उहाँलाई बधाई दिनुभएको छ। हेर्नुहोस्, धेरैजनाले, अब नाम नभनौँ यहाँ, सांसदहरूले, नेपाली काङ्ग्रेसकै सांसदहरू, तपाईँ अब नाम अफेयरमा सुन्नुभयो भने तपाईँ दङ पर्नुहुन्छ।
ए सांसदहरू नै मक्ख पर्नु हो।
हेर्नुहोस्, तिनै सांसदहरूले समेत अब हामीले त गर्न सकेनौँ, जस अमरेश कुमार सिंहले चाहिँ हिम्मत गर्यो है, नेपाली जनताको चाहिँ तपाईँको प्रतिनिधित्व गरेर आज चाहिँ प्रदर्शन गर्यो भनेर म त्यहाँ छँदा छँदै उहाँलाई सयौँ फोन आइसके पछाडि उहाँले मोबाइलै स्विच अफ गरेर बस्नु भएको थियो। हेर्नुहोस्,
होइन, यो जस्तो यो संसद नि, जस्तो सांसदहरूलाई त त्यहाँ सहभागी भए बापत भत्ता लगायत अनेकै हुन्छ। 8-10 जना सांसदले रेगुलर बोल्थ्यो होला नि, बढी से बढी 20 जनाले बोल्थ्यो होला। एकजनालाई 2 मिनट दिँदाखेरि नि 40 मिनट, बढी से बढी जाँदा नि ल 1 घन्टा जान्थ्यो होला, थप 1 घन्टा। त्यो समय दिँदाखेरि के जान्थ्यो एउटा कोणबाट? हुन त सभामुखले आज उहाँको तजबिजीको कुरा पनि होला, कार्यव्यवस्थामा त्यो छलफल पनि भयो होला, आजको लागि मैले शून्य समय लगायतका समय मैले हटाएँ भनेर सुरुवातमै भन्नुभयो। बोल्न नपाउने संसद यो कस्तो खाले संसद त? सांसदले नै त्यहाँ गएर बोल्न पाएनन् भने जनताको आवाज बोल्छु भनेर मत लिएर उनीहरू जाने, त्यहाँ उनीहरू बोल्न पाएनन् भने के खालको संसद त यो भन्ने यो दुईवटा कोणलाई हेर्दाखेरि कसरी
हेर्नुहोस् है, जहिले पनि जनताको पक्षमा आवाज उठाउने प्रेम सुवाल, उनको पार्टीको जम्मा प्रतिनिधि सभामा एकजना सांसद छ, उनलाई समय छुट्याइन्छ 3 मिनट। हेर्नुहोस्, अनि योभन्दा अघिल्लो चाहिँ तपाईँको कार्यकालको प्रतिनिधि सभामा केपी शर्मा ओली एक्लैले बोलेको 3 घन्टा, हेर्नुहोस्, करिब 3 घन्टा एक्लैले। हेर्नुहोस्, प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले हेर्नुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि कुनै सांसदलाई तपाईँको पार्टीको सिङ्गो पार्टीको एकजना हो नि 3 मिनट, कसैलाई 3 घन्टा। अनि तपाईँले भनेको जस्तो अधिकांश सांसदहरू हाटा छ, हाजिर गर्ने टाप कस्ने, उनीहरूलाई कुनै मतलबै छैन। 2/3 जति सांसदहरू त एक शब्द पनि नबोलिकन 5 वर्षको तलब भत्ता पचाएर जान्छन्। हेर्नुहोस्,
शब्दै नबोलिकन
शब्दै नबोलिकन, एक शब्द नबोलिकन, एक दिन पनि नउठिकन बरु उनीहरू सुत्न आउँछन् क्या, त्यहाँ उङ्गेर बस्छन् होइन, बरु जुम्रा हेर्छन्, जुम्रा हेरेर फोटो नै आएन एकचोटि हेर्नुहोस्, जुम्रा हेरेर बस्छन् एकले अर्कालाई, तैपनि जनताको आवाज नउठाइकन तलब भत्ता पचाएर बिदा हुन्छन्। तर जसले जनताको आवाज बोलिरहेको छ सार्वजनिक सञ्चारको माध्यमबाट सचेत गराइरहेको छ जनताहरूलाई, अनि तिनीहरूलाई चाहिँ सिन्डिकेट लाउन मिल्छ। यो सिन्डिकेट हो। हेर्नुहोस्, यो योजनाबद्ध हिसाबले आज अमरेश कुमार सिंहको बोली दबाउनको निमित्त भनेको जनताको बोली दबाउनको निमित्त यहाँ त के भएछ भन्दा यहाँ बालकोटको पनि जरा हल्लिनेवाला छ अरे क्या यहाँ हेर्नुहोस् यो काण्डमा त मन्जु र हो, मन्जु र आर्जुको मात्र कुरा होइन, अर्को जू पनि आउँदैछ अरे हेर्नुहोस्, अर्को महिला एकजना।
यो शरणार्थी काण्डमा
त्यस कारणले गर्दाखेरि अब यसलाई कसरी सेटल गर्ने भनिसके पछाडि अब अमरेश कुमार सिंहहरूको होइन, प्रेम सुवालहरूको, ज्ञानेन्द्र शाहीहरूको, रवि लामिछानेहरूको, हिजो रवि लामिछाने द्वादश गर्नु पऱ्यो नि, हेर्नुहोस्, प्रतिवाद गर्नु पऱ्यो नि, हेर्नुहोस्, हो यिनीहरूको आवाज अब योजनाबद्ध हिसाबले दबाउने त्यहाँ डिजाइन भइरहेको छ। हेर्नुहोस्, त्यही अनुरूप सभामुखले त्यही अनुसारको रुलिङ गर्ने, हेर्नुहोस् है, शून्य समयको व्यवस्था नगरिदिने, अनि उनीहरूका तपाईँको चाहिँ राम्रा राम्रा कुराहरू मात्रै, पार्टीका कुरा जनताको कुरा होइन सुन्ने, तर जनताको कुरा नसुन्ने, दबाउँदै जाने, यो डिजाइन अन्तर्गत आज उहाँलाई बोलाउन दिएको।
अब
यो थाहा पाइसके पछाडि उहाँले यो किसिमको तपाईँको चाहिँ प्रतिकारको चाहिँ तपाईँको अस्त्र प्रयोग गर्नु परेको। हेर्नुहोस्,
जस्तो त्यही संसदमा एक दिन राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदले म यहाँ बोल्दिनँ, यहाँ बोलेर पनि खास दम रहन्छ, किनभने यहाँ धेरै कुराहरू राखिन्छ, सरकारले के नै गरिदिन्छ र सुन्दै सुन्दैन, टेरपुच्छर लगाउँदैन सरकारले भन्ने कोणबाट प्राप्त समय पनि नबोलेरै विरोध प्रदर्शन पनि गर्नुभएको पनि देखियो। कतिपय सांसदहरूको गुनासो छ, हामीले यहाँ धारणा राख्छौँ, कतिपय गुनासा गर्छौँ, अनेक गर्छौँ, सरकारले त्यसको केही कार्यान्वयन नै गर्दैन, यहाँ बोलेर नबोलेर उस्तै त छ नि भन्ने कोणबाट पनि अभिव्यक्तिहरू दिइराख्नु पनि भएको छ। डाक्टर अमरेश कुमार सिंहले त्यहाँ बोल्दैमा, त्यहाँ उहाँले धारणा राख्दैमा त्यसले राष्ट्रिय राजनीतिमा तात्विक रूपमा फरक पार्न सक्थ्यो र आज ठ्याक्कै यसरी विरोध गर्नुभयो।
अन्ना हजारे, भारतको अन्ना हजारेको प्रतीकको रूपमा नेपालमा अमरेशकुमार सिंह आइसक्यो भन्ने कुरा यिनीहरूलाई तपाईँको त्यो हाउगुजी भइसक्यो। हेर्नुहोस्, उहाँ जब निर्वाचित भएर आउनुभयो, निर्वाचित भएर आउने बित्तिकैको तपाईँको डे फर्स्टदेखिको यिनीहरूले सबै क्यालकुलेसन गरेर बसेका हुँदो रहेछन्। हेर्नुहोस्, त्यो संयन्त्र प्रयोग गरेर हेर्नुहोस्, र यिनीहरू त्यो हाउगुजी भइसक्यो। अब चाहिँ अन्ना हजारेको जस्तो आन्दोलन अमरेशकुमार सिंहले स्थानीय सरकारमा बालेन शाहले काठमाडौँमा जसरी प्रतिनिधित्व गरे, सङ्घको चाहिँ निर्वाचनबाट निर्वाचित भएका स्वतन्त्र उम्मेद्वार अमरेशकुमार सिंह दोस्रो बालेनको रूपमा आउने भए काठमाडौँमा भन्ने यिनीहरूलाई चिटिटी पसिना छुटिसकेको रहेछ। हेर्नुहोस्, त्यो कुरा पनि आज त्यहाँ तपाईँ कसैले उनलाई सुनाएका छन्। हेर्नुहोस्, उनकै तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्रैकै तर अहिले जितेर आएका सांसदले हेर्नुहोस्, त्यो सुनाइसके पछाडि झन् उनी सशङ्कित भएको अवस्था र अब त कुनै पनि हालतमा उनलाई तपाईँको आवाजै बन्द गर्ने, मुखमै टेप लगाउने त्यो परिस्थिति सिर्जना भएको र शीर्ष नेताहरूले समेत पटक पटक फोन गरेर लौ न अमरेशकुमार सिंहजी, लौ न लौ, लौ न लौ, तपाईँले यो गरिदिनु भएन भनेर पटक पटक फोन गरेको हेर्नुहोस्। त्यही गर्दा यो के देखियो भन्दा कसरी हुन्छ, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र सदाचारको सन्दर्भमा तपाईँको उठाएको आवाजलाई बन्द गर्ने। अब अमरेशकुमार सिंहलाई 3 मिनट बोल्न दिँदैमा यिनीहरूले राम्रो काम गरेको भए त त्यसैले के तपाईँको चाहिँ लसारपाटो लाग्थ्यो त, जनताले पत्याउँथ्यो त अमरेशकुमार सिंहको कुरा? तर किन भन्दा यिनीहरू तपाईँको चाहिँ सबै जनताबाट तपाईँ स्खलित भइसक्यो। जनताले चाहिँ तपाईँ यिनीहरूलाई कसै पत्याउने ठाउँै भएन, आधारै भएन। त्यो नभइसके पछाडि चाहिँ अनि अहिले जसरी युवाको तपाईँ एउटा क्रेज सिर्जना भएको छ, बारेन इफेक्ट पछाडि जसरी तराईको एउटा ठिटोलाई काठमाडौँले पत्यायो, त्यस्तै अब जहाँको भए नि हुन्छ है। हिजो के थियो, विभेद थियो, हेर्नुहोस्, तराईको मान्छेले भने के पत्याउनेहरू भन्ने थियो क्या, कुनै एक समय थियो त्यस्तो। तर अहिले जनतामा के चेतना भयो भन्दा पढे लेखेको बालेन शाह इन्जिनियर, अमरेशकुमार सिंह डाक्टर, हेर्नुहोस् पिएचडी डाक्टर, पढे लेखेको भयो भने र सत्य कुरा जनताको कुरा गर्छ भने के पहाड के तराई के हिमाल, जहाँको त्यो नेपालभित्रको चाहिँ हुनुपर्छ, जहाँको व्यक्तिले बोले पनि त्यो विश्वसनीय र आधारयोग्य हुन्छ भन्ने कुरा जनतामा जुन चेतनाको विकास भयो नि, त्यस कारणले गर्दाखेरि यिनीहरू तपाईँको त्यसबाट तर्पिए।
हजुर।
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अमरेशकुमार सिंहलाई बोल्न नदिएको, नत्र 3 मिनट बोल्दैमा होइन त्यो के जान्थ्यो र यिनीहरूको। फेरि सङ्घीय संसदमा जनताको प्रतिनिधित्व गरेर त्यसरी भारी मतको साथ विजय भएको व्यक्तिलाई जनताको प्रतिनिधित्व हुने गरी बोल्न दिनु पर्दैन, स्वतन्त्र हिसाबले आएको व्यक्तिलाई। तर खालि यो कारण मात्रै के मात्रै रहेछ भन्दा यो भ्रष्टाचारी नक्कली शरणार्थीको इस्यु झन् अगाडि बढ्ने भयो, हामी दबाउन खोजिरहेका छौँ, तर झन् अगाडि बढ्ने भयो भन्ने चाहिँ यिनमा हाउगुजी रहेछ एउटा। र अर्को चाहिँ अहिले अर्को चर्चामा भएको हेर्नुहोस् है, आज अमरेशकुमार सिंहले उठाउन चाहेको कुरा चीनबाट नेपाली सेनाले हात हतियार खरिद गर्ने कुरा।
हजुर।
हेर्नुहोस् है, 6 खरबको हात हतियार खरिद गर्दाखेरि 2 खरब कमिसन, हेर्नुहोस्, ए 6 अरबकोमा हेर्नुहोस्, 6 अरबकोमा 2 अरब कमिसन, त्यसमा हिजोको एजेन्टहरूलाई विस्थापित गरेर नयाँ एजेन्टहरू स्थापित गरेको हेर्नुहोस् है।
हजुर
अनि एउटा तपाईँको नेपाली सेनाले प्रयोग गर्ने त्यो ट्याङ्क, त्यो मैले ठ्याक्क त्यसको नाम बिर्सेँ, त्यो खरिद भारतबाट खरिद गर्दा 3.25 करोड, चिनबाट खरिद गर्दाखेरि 6 करोड 75 लाखमा खरिद गर्ने यिनीहरूले। हेर्नुहोस् है, यो सबै कुरा उहाँले डकुमेन्टसहित तपाईँको त्यहाँ बोल्न खोज्नु भएको थियो। हेर्नुहोस् है, आज डकुमेन्टसहित हेर्नुहोस्, त्यति मात्रै हो र एलसीको एकाउन्ट नम्बरसहित हेर्नुहोस् त्यो आधिकारिक कुरा। अनि त्यो पनि यिनीहरूलाई हाउगुजी भएको। अनि त्यसमा पनि को को संलग्न भएका भन्दा मैले अस्ति तपाईँलाई भनेको थिएँ नि, हो तिनै व्यक्तिहरू भट्ट, राणा र तपाईँको कार्कीहरू।
हजुर।
हेर्नुहोस् है, यी तिनवटा तत्त्वले हेर्नुहोस् अहिले निर्वाचित भएका, अहिले तपाईँ नियुक्त भएका रक्षा मन्त्री पूर्णबहादुर खड्का र प्रधान सेनापतिलाई कहीँ कतै भेटाएको, त्यस पछाडि यो कुरा अगाडि बढेको र फास्ट ट्र्याकमा हेर्नुहोस्, फास्ट ट्र्याकमा कतै पनि तपाईँको सुईको नदिकन हेर्नुहोस्, कुनै समितिमा छलफल नगरिकन हेर्नुहोस्, यत्रो डेन्जर कुरा छ। हेर्नुहोस्, 6 अरबमा 2 अरब कमिसन कति हारी नपुग्ने यिनीहरूलाई हेर्नुहोस् है। फेरि हात हतियार कस्तो रे भन्दा त्यो जनयुद्धमा हामीले सुनेको थियौँ नि, 303 चाहिँ राइफल बिचरा प्रहरी 2 गोली पड्काउँछ, 3 गोलीको पालामा त्यो हतियारै पड्केर आफै मर्छ भनेर खबर सुनेको थियौँ नि। फेरि त्यस्तै हतियार रहेछ हेर्नुहोस्, नक्कली हतियारहरू। र त्यहाँको पनि सरकारसँग होइन, बिचौलिया कम्पनीसँग, नक्कली कम्पनी खडा गरेर बिचौलिया कम्पनीसँग किन्न खोजेको कुरा र त्यसको निमित्त रातारात हेर्नुहोस् 5 तारे होटलमा बैठक बसेर यसलाई अगाडि बढाउन खोजेको कुरा आज संसदमा जाँदै थियो र नेपाली जनताले त्यो कुरा सुसूचित हुने अवसर पाउँदै थिए। यस्ता तपाईँको घुसखोरी कमिसनखोरीहरूलाई चाहिँ नङ्गेधार गर्नुपर्छ भन्ने कुरा आज त्यहाँ प्रस्तुत हुँदै थियो। कतिसम्मको हुँदो रहेछ भने तपाईँ हामीले कल्पनाभन्दा बाहिरको कुरा क्या। यिनीहरू त कमिसन पनि सिङ्गापुरमा गएर बुझ्छन् रे। हेर्नुहोस्, कमिसन बुझ्नको निमित्त के कुनै पनि ठेक्कापट्टा, टेन्डर, यस्ता खरिद प्रक्रियाका कमिसनहरू चाहिँ फेरि सिङ्गापुरमा गएर बुझ्ने भनेर सिङ्गापुरमा बुझ्ने होटलको कोठा पनि पत्ता लगाएर आइसक्यो नि। हेर्नुहोस् है यहाँ हो, त्यसरी चाहिँ तपाईँको यी कुराहरू सबै बाहिर आउँदै थिए। अब यस्ता कुराहरू एउटा दाउरेले हिउँदमा टिपेका दाउरा त्यो कटेरोमा थन्काएर राखे जस्तो त्यस्ता कमसल हात हतियार ल्याएर ब्यारेकमा थन्काएर राख्ने हो त? त्यो त समयमा तपाईँ काम लाग्नु पऱ्यो नि। अनि 3 राउन्ड पड्किने, चौथो राउन्डमा आफै पड्केर मर्ने। हेर्नुहोस् है, अनि 3.25 करोडको चाहिँ त्यो ट्याङ्कलाई 6 करोड 75 लाख हालेर खरिद गर्ने, अनि चाहिँ तपाईँको चाहिँ यो किसिमका हरकतहरू चाहिँ र भ्रष्टाचारमा चाहिँ मुछिने। हेर्नुहोस्, त्यसको मसँग डकुमेन्ट छ हेर्नुहोस्, अहिले मैले प्रिन्ट गर्न भ्याएको छैन, म तपाईँलाई दिन्छु त्यो डकुमेन्ट। हेर्नुहोस्, त्यसले गर्दाखेरि यस्ता किसिमका त्यो टेक्निकल वर्डहरू छन् त्यसका पनि हेर्नुहोस् है, टेक्निकल टर्महरू छन्, म त्यो खातादेखि लिएर सबै कुरा मसँग छ यहाँ मोबाइलमा सुरक्षित छ। त्यसले गर्दा यस्ता किसिमका कुराहरू पनि आज त्यहाँ आउँदै थियो। अब मैले भन्न खोजेको कुरा के हो भन्दा कुरा चिनको होइन क्या, कुरा के हो भने जहाँबाट किने पनि चिज राम्रो किन्न पर्यो। फेरि हात हतियार अहिले आवश्यक हो कि होइन, अहिले नै युद्ध लड्नुपर्ने अवस्था हो कि होइन, हेर्नुहोस् है। अनि एउटा के सन्देश जाँदैछ भन्दा अहिले प्रचण्डलाई भारतले किन भ्रमण रोक्यो भन्दा चिनबाट हात हतियार ल्याएर हामीसँग युद्ध लड्नलाई प्रचण्डले यो गरेको, त्यसमा कमिसनमा 2 अरब कमिसन, हिसाब किताबको फेर यस्ता बालौटार पुगिसक्यो। हेर्नुहोस्, तिमीहरूले कहाँ कहाँबाट के कसरी किन्दैछौ, कहाँ गएर कमिसन बुझ्दैछौ, कसले खाँदैछ भन्ने कुरा एकाउन्ट नम्बर समेतको तपाईँको बालौटार पुगिसकेपछि अहिले प्रचण्ड यो अवस्थामा पुगेको र यो कुरा आज सङ्घीय संसदमा सम्पूर्ण सांसदलाई जानकारी हुँदै थियो। हेर्नुहोस्,
त्यो यदि त्यस्तो अवस्था थियो भने प्रधानमन्त्री त भारत जान मरिहत्ते गरिरहेका छन्, उनले त यो सबै क्यान्सल गरेर भारतले जे भन्यो त्यही मानिहाल्थ्यो होला नि, होइन?
बिचौलिया त्यही भएर हरिजी मैले भनेको कहाँ प्रचण्डले चलायो यो सरकार भने, प्रचण्ड त एउटा स्ट्याचु हो क्या, प्रधानमन्त्रीको स्ट्याचु हो, चलाएको तिनजनाले। फेरि भन्छु म तपाईँलाई, भट्ट, राणा र कार्कीले चलाएको छ यो मुलुक आजसम्म। हेर्नुहोस्, यो बिचौलिया हेर्नुहोस्, 53 सालदेखिका बिचौलिया हेर्नुहोस् यिनीहरू। त्यस कारणले गर्दाखेरि जबसम्म यिनीहरूको हातबाट बिचौलियाको धर्म हुन्छ, उनीहरू त फाइदासँग कुरा हुन्छ। उनीहरूलाई के मतलब भारतसँग सम्बन्ध बिग्रोस् कि सप्रियोस्, उनीहरूलाई के मतलब अमेरिकासँग सम्बन्ध बिग्रोस् कि सप्रियोस्।
होइन, मैले जान्न खोजेको चाहिँ मानियो त्यो बिचौलियाले नाफा मात्रै छ, बिचौलियाले जसरी नै आफू मोटाउने जनतालाई चुस्ने त्यो कामहरू गर्लान्।
उनीहरूलाई के मतलब चिनसँग सम्बन्ध बिग्रेपछि सकियोस्, तर उनीहरूलाई के मतलब छ भन्दा नाफा हुन पऱ्यो सबभन्दा बढी।
मैले जान्न खोजेको चाहिँ डाक्टर अमरेश कुमार सिंहले संसदमा त्यस्तो शब्द बोल्दैको भरमा त्यसले चाहिँ कसरी अर्थ राख्थ्यो? उहाँलाई यस्तो सबै सूचनाहरू थियो भने उहाँले प्रेसमिट मार्फत, सामाजिक सञ्जाल मार्फत, आलेखहरू मार्फत जुनसुकै वे आउटबाट पनि आफ्ना कुराहरू चाहिँ राख्न दिन पनि सक्नुहुन्थ्यो होला। तर त्यही संसदमै राखेकै भरमा चाहिँ ठ्याक्कै उहाँले जे राख्नुहुन्छ त्यसको कार्यान्वयन त अघि नै पनि मैले भने कि कतिपय सांसदहरूलाई त हामीले धेरै विषय उठायौँ तर सरकारले त कहाँ सुन्नु र सुन्दै सुन्दैन, हामी विषय उठाउँछौँ सरकारले वास्तै गर्दैन भन्ने कोणबाट ती विरोध गरेका पनि कारणले गर्दाखेरि त्यो उहाँले अन्य कोणबाट राख्न पनि त सक्नुहुन्थ्यो होला नि, होइन र?
विद्वान व्यक्ति प्रक्रियाबाट जान्छ क्या हरिजी। प्रक्रिया भनेको उनी सङ्घीय संसद भएको कारणले गर्दाखेरि, जस्तै म संसद छैन, मैले राख्ने भनेको तपाईँहरू मार्फत हो हेर्नुहोस्, तर उनी आफ्नो तपाईँ प्रक्रिया र कानुनी हिसाबले जुन ठाउँमा उनले आवाज उठाउने हो त्यहाँबाट उनले आवाज उठाउन खोजे। हेर्नुहोस्, सङ्घीय संसदको प्रतिनिधि हुनु नि, त्यही गर्दा सङ्घीय संसदबाटै गर्न खोजे। अनि आधिकारिकताको कुरा गर्नुभयो नि तपाईँले, उनीसँग डकुमेन्टको मुठो छ, प्रमाणै। हेर्नुहोस् है, प्रमाणै भइसकेपछि नपत्याउने कुरा हुन्छ। त्यही भएर त तपाईँको अहिले केही दिनसम्म यो रोकिरहेको छ। हेर्नुहोस्, यो रातारात तपाईँको चाहिँ खरिद गर्ने कुरा हुन्थ्यो, तर अहिले केही समय यो रोकि नै रहेछ। त्यसले गर्दाखेरि र अर्को कुरो भनेको आज उहाँले त्यो राख्न पाउनु भएको भए भोलिबाटै तपाईँहरूमा उहाँले सबै कुरा बाहिर आउँथ्यो सञ्चार माध्यम मार्फत, त्यो पद्धतिको कुरा मार्फत क्या, पद्धति अनुसरण गरेर उहाँले त्यो गर्नुहुन्थ्यो र त्यो गर्न खोज्नु भएको थियो। अब त्यो कुरालाई चाहिँ तपाईँको बाहिर आउँछ भनेर, किन भन्दा राष्ट्रिय सहमति गरेर भ्रष्टाचार गरेका छन् यिनीहरूले। अब त्यो राणा भट्ट र तपाईँको यी तपाईँको चाहिँ कार्की विभिन्न पार्टीका छन्, हेर्नुहोस् है, विभिन्न पार्टीका, त्यही पनि कसैको सालो, कसैको भाइ, कसैको भतिजो पर्ने छ हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरू तै चुप मै चुप गरेर राष्ट्रिय सहमति गरेर मुलुक चाहिँ धमिराले खाएको काठ जस्तो बनाउन तपाईँको तल्लीन रहे। त्यही गर्दा उनी एउटा विद्वान भएको कारणले गर्दा प्रक्रिया रोजे के, वैधानिक प्रक्रिया रोजे र त्यसले अर्थ पनि राख्थ्यो फेरि हेर्नुहोस्। र उनले बोलेका हरेक कुरामा कसैले पनि कमेन्ट गर्न सकेको छैन। 50 जना मारवाडीले यो मुलुकको चाहिँ अर्थतन्त्र चाहिँ अहिले कोल्याप्स गर्दैछ भन्ने कुरामा कसैले पनि आवाज उठाउन सकेको छ आज। उनले त तपाईँको घरानाको नाम भनेका छन् हेर्नुहोस्, फलाना फलानु ग्रुप भनेर हेर्नुहोस्, तर कसैले सक्यो? आज हेर्नुहोस् त, यो मुलुककै ओरिजिन पञ्चकन्या ग्रुपको तपाईँको चाहिँ एकजना चाहिँ त्यहाँको साहुको मैले कुरा सुने हेर्नुहोस्, उनले के भन्यो भने समथिङ श्रेष्ठ हुनु रहेछ, उहाँले अब म समेत र हाम्रो पञ्चकन्या ग्रुप समेत आर्थिक हिसाबले धाराशायी स्थितिमा पुग्यो। पञ्चकन्या भन्ने त्यो एउटा ब्रान्ड हो नि, ऊ समेत हात धोएर बिजनेसबाट पार आउनुपर्ने अवस्था आयो हेर्नुहोस्। त्यसरी मारवाडीहरूले कब्जा गरिसके। एउटा खरिद चाहिँ नियम ऐन एक कार्यकालमा 6 पटक संशोधन भएर हेर्नुहोस्, यही घरानाको तपाईँको चाहिँ तपाईँको प्रेसरमा हेर्नुहोस्, त्यसै काटिएको छ अर्थ मन्त्रालयको चाहिँ त्यो सिसिटिभीको फुटेज हो। यिनै कारणहरूले हो यसरी मुलुक चाहिँ खोक्रो भइसकेको छ। कमसेकम आजै सम्झाउन सक्यो भने यसले चाहिँ सार्थक रूप लिएला, मूर्त रूप लिएला र समयमै भयो भने तपाईँको बिग्रिनबाट जोगिएला भनेर अमरेशकुमार सिंहहरूले तपाईँ यसरी आवाज उठाए, रवि लामिछाने र तपाईँ ज्ञानेन्द्र शाहीले आवाज उठाए। अब हिजो हेरिहाल्नुभयो ज्ञानेन्द्र शाहीहरूको पार्टीको कार्यक्रममा, बिचरो ज्ञानेन्द्र शाहीलाई हेर्नुहोस् त, बोल्न दिएन, हेर्नुहोस् हुटिङ आयो हुटिङ, हेर्नुहोस् बिचरो पनि लाचार भएर भने मलाई नेताजीहरूले बोल्न समय नै दिनु भएन त के गर्नु हजुर भनेर कार्यकर्ताहरू मार्फत तपाईँको गुहार माग्नु पर्यो हेर्नुहोस्। त्यो परिस्थिति हो त अहिले। त्यहाँ पनि के गरे भन्दा तपाईँको बुढाहरूले ओगटे के, हेर्नुहोस् त्यो बुढो गोरुले के ओगटे भने जस्तो बुढाहरूले नै ओगटे। र यस्ता युवाहरूलाई चाहिँ जसले के भन्नुभएको थियो अस्ति ज्ञानेन्द्र शाहीले, मैले सुनेअनुसार यही कुराले चाहिँ तपाईँको उहाँलाई पार्टीबाट माइनस गर्दैछ अरे। पञ्चायतकालदेखिको नै भ्रष्टाचारको फाइल खोलिन्छ भनेकै दिनबाट हेर्नुहोस्, यो राप्रपाले उसलाई माइनस गर्ने भइसक्यो हेर्नुहोस्, बोल्नै दिएन भनिसके पछाडि। अनि हो त्यसले गर्दाखेरि अब यस्ता राम्रा व्यक्तिहरूलाई पार्टीले पनि माइनस गर्ने, सङ्घीय संसदमा पनि माइनस गर्ने, अनि जनतामा यिनीहरूले चाहिँ कसरी कुरा पुर्याउने त? धन्न तपाईँहरू हुनुहुन्छ र तपाईँको बेला बेलामा चाहिँ तपाईँहरूले चाहिँ पठाउनुहुन्छ, सुसूचित गर्नुहुन्छ। होइन भने त तपाईँ 12 भाइले त तपाईँ झन् माइनस गरिदिन्छ हेर्नुहोस्। हो, त्यसले गर्दाखेरि यी सबै परिस्थिति चाहिँ हाम्रो माझ रहेको कारणले गर्दाखेरि यी यस्ता कुराहरू र यस्ता तपाईँको दुष्कर्मबाट प्रेरित भएकाहरूलाई आगोको झिल्को हेर्नुहोस् सानो हुन्छ तर बङ्गल जङ्गल सखा पार्छ क्या त्यसले। हेर्नुहोस् जङ्गल सखा पार्छ, राम्ररी सल्किनु पायो भने यिनीहरू आगोका झिल्का हुन्। यिनीहरूले नि तपाईँको यी 65 कटेका यो पहिलो पुस्ताका नेताहरूलाई सखा पार्नै पर्छ र यिनीहरूलाई तपाईँको एयरपोर्टमा भागे पनि तपाईँको च्याप्पै समातेर कोरा हानेर घिसार्नुपर्छ। हेर्नुहोस् त्यो हड्डीभित्र पनि माथि सिरिरी हुने गरी के त्यो किसिमले तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। बरु म किनिदिन्छु भनेको छु क्या मैले, त्यो 8,40,000 पनि कोरा किनिदिन्छु भनेको छु मैले एउटा, त्यो राज्यलाई दान हुन्छ। तर त्यो हिम्मत चाहिँ यिनीहरूले गर्दैछन्। तर यिनीहरूलाई नि स्याक गर्ने हो कि न मदन भण्डारी पो बनाइदिने हो कि? तिनजनालाई हेर्नुहोस् प्रबल सम्भावना देखेँ मैले अहिले। हेर्नुहोस् रवि लामिछाने, ज्ञानेन्द्र शाही र अमरेश कुमार सिंहहरूलाई यिनीहरूले मदन भण्डारी बनाउन सक्छन्। हेर्नुहोस् यो अपराधीहरूले हेर्नुहोस्, यी जिउँदो लासहरूले हेर्नुहोस्, कि मरेका लासहरूले हेर्नुहोस्, हिम्मतिलो चाहिँ तपाईँको जिउँदो तपाईँको बाबुका छोराहरूलाई तपाईँको मदन भण्डारी बनाउन सक्छन्। हो, त्यस कारणले गर्दाखेरि हामीले पनि, किन हामी त संसदमा छैनौँ, हामी त सडकको नै हौँ। त्यस कारणले सडकको भएको कारणले गर्दा कमसेकम सडकमा भएको व्यक्तिले पनि पाएको सूचनाको आधारमा चाहिँ जनतालाई सुसूचित गरिदिनुपर्छ भनेर आज चाहिँ बाई चान्स तपाईँको हाम्रो चाहिँ त्यो भेट पनि भयो र उहाँले यी सबै कुरा राखिसके पछाडि मैले चाहिँ तपाईँ उहाँको डे फर्स्टदेखि नै तपाईँको निगालेको, कतै दालमा कुच काला छ कि भनेर पनि सोचेको पहिला चाहिँ, तर जब डे फर्स्ट सेकेन्ड थर्ड फोर्थमा नै उहाँको कुरा चाहिँ पोजिटिभ पोजिटिभ आउन थाल्यो, झन् आजको कुराले त म प्रभावित भएँ।
हजुर,
हेर्नुहोस्
आगामी दिनमा यो विषय कुन रूपमा जाला? अब यतैपट्टि हेर्दाखेरि चाहिँ अन्य विषयमा प्रवेश गर्छु। यो अहिले नक्कली शरणार्थीको प्रकरणको विषयमा स्वतन्त्र अधिकार सम्पन्न एउटा छानबिन आयोग पनि चाहियो पूर्व प्रधान न्यायाधीश संयोजकत्वमा भन्ने पनि आवाज उठ्यो। कतिपयले अहिले अडियो जुन सार्वजनिक भएको छ, कतिपयले यो अडियोको निष्पक्ष छानबिन हुनुपर्छ, डाक्टर आरजु राणा, मन्जु खाँडहरूको संलग्नताको विषय पनि निप्टारा हुनुपर्छ भन्ने कोणबाट पनि आवाजहरू उठाइरहेका पनि छन्। यसलाई चाहिँ कसरी निहालिराख्नु भएको छ? यो शरणार्थी प्रकरण कतै यत्तिकै डिसमिस हुने त खतरा बढेको छैन? बताइदिनु त।
यो चोटिलो विषय चाहिँ हेर्नुहोस्, यो त्यत्तिकै साम्य हुने अवस्थामा छैन। यसले केही न केही निष्कर्ष निकाल्छ। र म के भन्छु भन्दा पूर्व तपाईँको चाहिँ प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीको नेतृत्वमा एउटा नागरिक तहको तपाईँको आयोग निर्माण गरियोस्। किन भन्दा सुशीला कार्कीको चाहिँ अभिव्यक्ति पनि तपाईँको खरो किसिमको छ र उहाँ आजको उहाँको जीवनशैली हेर्दा पनि फुटेको कौडी पनि तपाईँ भ्रष्टाचार गरेको उहाँले देखिँदैन। हेर्नुहोस् सुशीला कार्कीको सन्दर्भमा, अरूको सन्दर्भमा भन्दिनँ। र कल्याण श्रेष्ठहरू अझ उपयुक्त तपाईँको सुशीला कार्की नै हो। सुशीला कार्कीको नेतृत्वमा एउटा यो अख्तियारले त गर्दैन केही पनि, किन भन्दा अख्तियार प्रमुखै के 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 हो खै के खै के भन्ने छ। हेर्नुहोस् है, निध हराम भएको छ उहाँको, छटपटाट छ हेर्नुहोस् है, रातभरि कम्पाउन्डमा घुम्नुहुन्छ अरे अहिले हेर्नुहोस् निन्द्रामा बिउजेर। त्यो 65 सालको प्रचण्ड बालुवाटारमा तपाईँको निद्रा नलागेर राति उठेर घुम्नुहुन्थ्यो अरे के 65 सालमा, 64 पछाडि निर्वाचित भएर आए पछाडि, प्रधानमन्त्री भए पछाडि पहिलोचोटि। अहिले प्रेमकुमार राईको हालत त्यही छ। त्यही गर्दा सुशीला कार्कीको नेतृत्वमा अधिकार सम्पन्न है, फेरि अधिकार हात बाँधेको होइन, अधिकार सम्पन्न नागरिक आयोग गठन गर्ने र जो जो समातिन्छन्, यहाँ मन्जु र आर्जुको कुरा मात्रै होइन क्या, देउवा यी तपाईँ अरू पनि प्रचण्डहरू पनि जो जो तपाईँको चाहिँ आरोपी अथवा दोष प्रमाणित हुन्छ, दोषी प्रमाणित हुन्छ, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो नेल लगाएर क्या, नेल यिनीहरूले लायो नि तपाईँको चाहिँ रेशम चौधरीलाई हो, एउटा थारूको बच्चालाई हेर्नुहोस् त, यिनीहरूले पहिला संसदको फुली लगाइदिए, च्याप्प समातेर गएर नेल लाए, इल्ला लाउनुपर्छ पनि नेल। र त्यसको नेतृत्व सुशीला कार्की श्रीमानले गर्नुपर्छ, त्यो आयोगको नेतृत्व।
त्यसो भयो भने फेरि एकपटक सुधारको युगमा जान सक्छ हेर्नुहोस् मुलुक। र भ्रष्टाचार गर्न मान्छे 10 रुपियाँ खान पनि उसले 3 चोटि सोध्छ क्या। किनभने हाम्रो देश त अहिले कस्तो भइसक्यो भन्दा बाबुआमाले तरकारी किन्न पठायो भने पनि छोराछोरीले 10 रुपियाँ भयो भने चाहिँ तपाईँको नाफा खाने सिस्टम यो परिपाटी आइसक्यो क्या। हेर्नुहोस् है, समाजै त्यस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि अब समाज सुधार्न पर्नेछ, स्थानीय तह सुधार्न पर्नेछ, प्रदेश सुधार्न पर्नेछ, सङ्घ सुधार्न पर्नेछ, देश सुधार्न पर्नेछ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको काम अगाडि बढाउनु पर्छ। अनि अर्को कुरा मैले फेरि जोड्न थालेँ, अस्ति अमरेशकुमार सिंहले भनेको एउटा मलाई गत लागेको कुरा क्या, जनताको प्रतिनिधि भनेको हामी त तपाईँको सेवक हो नि, सेवकको कहीँ तलब हुन्छ, म सेक्रिफाइस गर्छु, हामी सबैले तलब भत्ता फिर्ता गरौँ, नलिउँ, उहाँले भन्नुभएको हेर्नुहोस्।
हजुर।
कसैले हिम्मत गर्यो आजसम्म? कसैले हिम्मत गरेन हेर्नुहोस्। त्यति मात्रै होइन, मेयर, उपमेयर, स्थानीय तहका सबै वडा सदस्यसम्मले हेर्नुहोस् तलब भत्ता लिन पाइँदैन भनेर जो उहाँले भन्नुभयो त्यो पनि तपाईँको सराहनीय कुरा हो हेर्नुहोस्। अनि यदि तलब भत्तै नआउने, भ्रष्टाचारै गर्न नपाइने भयो भने त यसरी तछाड मछाड गरेर करोडौँ खर्च गरेर कोही प्रतिनिधि हुन जान्छ? अनि त स्वतःस्फूर्त रूपमा राम्रो व्यक्ति आइहाल्छ नि। कहाँ ठेकदार आउँछ, कहाँ बिचौलिया आउँछ, कहाँ हत्याराहरू आउँछ, कहाँ ल्यार्का लामाहरू जस्तो आउँछ क्या यहाँ त्यस पछाडि आउँछन् हो। जसले तपाईँको बैङ्कको लकरमा हतियारै लुकाएर राख्यो हेर्नुहोस्, त्यस्ता व्यक्तिहरू आए हेर्नुहोस्। हो, किन आयो भन्दा पैसामा पद किन्न पाइन्छ, त्यहाँ गएपछि बरौलुट गर्न पाइन्छ भन्ने भएर न हो। यो आयो अमरेशकुमार सिंहले भनेको जस्तो। यसरी तपाईँ सिस्टम बसालियो भने राम्रा राम्रा व्यक्ति मात्रै आउँछन्, सेवा सुविधा ल्याऊ, तर त्यो बाहेकका चाहिँ तपाईँको तलब भत्ता भन्ने त हुँदैन नि हेर्नुहोस्। हो, तपाईँको चाहिँ विभिन्न ठाउँमा घुम्न पर्ला, गाडी घोडा चाहिएला, त्यो पनि 25 लाखको गाडीले हुन्छ भने 2 करोड 50 लाखको पजेरो किन चढ्ने, किन मर्सिडिजै चाहिने? यसरी पनि त मिनिमाइज गर्न सकिन्छ, किनभने मुलुक टाँट पल्टिसक्यो क्या। ऋण गरेर घिउ खाने हो र भने एडिबीबाट लोन लिने, विश्व ब्याङ्कबाट लोन लिने हेर्नुहोस् है, अनि त्यो लोनमा पनि भ्रष्टाचार गर्ने हेर्नुहोस्, डलर आउँदो रहेछ त्यही भएर लोन लिने, अनि नेपाली पैसा साटेर डलर चाहिँ तपाईँ विदेशमा पुर्याउने यिनीहरू फेरि हेर्नुहोस् स्विस ब्याङ्कमा पुर्याउने। त्यस कारणले गर्दाखेरि यो चाहिँ परिस्थितिबाट यो सिस्टमै जुन छ नि यो हो, यसबाट चाहिँ बाहिर निकाल्नको निमित्त यो विद्रोह भएको हो र यो अन्ना हजारे विद्रोह हो के।
अब एक कोणबाट उहाँले यो भ्रष्टाचार सम्बन्धी विषय उठाइ पनि राख्नु भएको छ, तर अब उहाँले उठाउनुभएका विषय उहाँले 63 साल यताका पम्फादेवी पनि भन्नुभयो होइन, सम्भवतः डाक्टर आरजु राणासँग सम्बन्धित पनि थियो होला। उहाँले नारीले राजनीति गरेको देखि नसहने भन्ने कोणबाट उहाँले प्रतिवाद पनि गर्नुभयो। तथ्य प्रमाण भ्रष्टाचारको चाहिँ सम्पत्ति छानबिनका कुराहरूमा कानुनै बनाएर लिएर आउनु नि, कुर्लेर मात्र हुन्छ भन्ने खालको पनि उहाँको प्रतिवाद पनि सुन्नुभयो होला नि त संसदमा।
समानुपातिक व्यवस्था छैन अहिले, समानुपातिक प्रतिनिधित्व छैन। हरेक दलले 33% तपाईँको समानुपातिक महिलाको प्रतिनिधित्व गर्नुपर्छ होइन, 51% महिला छ नि, 51% प्रतिनिधित्व गराएर देखाउनु, तर श्रीमती होइन के, समानुपातिकलाई स्वास्नीपातिक बनाउन पाइँदैन। नेपाली काङ्ग्रेसभित्रै विद्रोह भएको होइन मन्जु खाँडको विषयमा, बालकृष्ण खाँड अनि मन्जु खाँड अनि तपाईँको शेरबहादुर देउवा, आरजु देउवा भनिसके पछाडि त्यो विद्रोह भएको होइन। त्यस कारणले गर्दाखेरि समानुपातिक बनाऊ तर श्रीमतीपातिक नबनाऊ क्या, स्वास्नीपातिक नबनाऊ, उहाँको कुरा त्यो हो। तर यिनीहरूले त्यो कुरालाई डाइभर्ट गरेर के भने भन्दा आउन त तपाईँको कमलरीबाट आएको चाहिँ के एकजना चौधरी, शान्ता चौधरी पनि त सांसद हुनुभयो त 64मा।
शान्ता चौधरी, हो
एउटा कमलरीदेखि सभासदसम्म भनेर पुस्तक लेख्नुभयो उहाँले हेर्नुहोस्, एउटा घाँगर लगाएर आउनुभयो, त्यति मात्रै हो र कति प्रतिनिधित्व भएको छ त्यहाँ।
हो हो,
उहाँले परिचय दिने क्रममा उहाँभन्दा अगाडिको महिलाले जे भन्नुभयो त्यही भन्नुभएको छ हेर्नुहोस्, आफ्नो नाम भन्न नआएर हेर्नुहोस्, परिचय भनेको कुरो थाहा नभएर त्यसरी पनि प्रतिनिधित्व गराएर ल्याइएको छ नि, छैन र? तर अहिले नेपाली काङ्ग्रेस के भएको छ थाहा छ? यो मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेसले मधेसलाई बायस गरिदियो हेर्नुहोस्, थारूलाई बायस गर्यो। अब यहाँ भन्न नमिल्ने कुरा छ, एउटा शीर्ष तहमा अहिले देशको सम्मानित तहमा बसेका सम्माननीय ज्यूले 2.5 करोड घर ल्याप्पै कुम्लाएर बिचरा त्यो एकजना चौधरीलाई माछा माछा भ्यागुतो बनाइदिनु भएको छ। हेर्नुहोस्, नाम आएको छैन एकजना चौधरीको, अब नाम नभनौँ तपाईँले बुझिहाल्नुभयो। तिमीलाई मन्त्री बनाइदिन्छु, म त फलाना ठाउँमा पुगिसकेँ नि भनेर, मेरो गुटको हो भनेर 2.5 करोड कुम्ल्याउनु भएछ। बिचरा ती चौधरी अहिले तपाईँको 7-7 दिनमा हार्ट एट्याक हुन्छ अरे। हेर्नुहोस् उहाँलाई 2.5 करोड। तर उहाँको ठाउँमा तिनै सम्माननीयले अहिले सानीमाको छोरा बनेर तपाईँको मन्त्री बनाउनु भयो अरे। हेर्नुहोस्, सानीमाको छोरा, सानीआमाको छोरालाई त्यो कुरा नि आजै खुलेको हेर्नुहोस्। अब बिचरा त्यो चौधरी 3 पटक भयो अरे लगातार निर्वाचित भएको हेर्नुहोस्। तर यिनी आज जो मन्त्री हुँदैछन् यो पहिलो पटक भयो हेर्नुहोस्। पैसा कुम्ल्याएर 2.5 करोड कुम्ल्याएर अनि त्यही तपाईँको चाहिँ उसले होला क्या, त्यो पोलेर होला उनलाई तपाईँको चाहिँ कहाँ कहाँ लगेर उपचार गर्नु परेको। त्यस्तो पनि कुरा छ यहाँ आउँछ क्या यो कुराहरू। अब हेर्नुहोस्, यो पम्फादेवीहरूको कुरा आइसके पछाडि तिनले पनि बोल्नुपर्छ, यो कर लाग्छ किन भन्दा ऋण गरेर ल्यायो होला, मिटर ब्याजमा ल्यायो होला, त्यो पनि हेर्नुहोस्। अनि त्यो मिटर ब्याजको पैसा घर बेचेर तिर्ने कि घुस दिएको कुरालाई सार्वजनिक गरेर चाहिँ तपाईँको उनले चाहिँ त्यो कुरा बाहिर ल्याउने, सत्य तथ्य कुरा बाहिर ल्याउने हो। त्यस कारणले गर्दाखेरि यहाँ पम्फादेवी मात्रै होइन, यहाँ तपाईँको कुमारहरू पनि छन् क्या, हेर्नुहोस् है, राजकुमारहरू पनि छन्। हेर्नुहोस्, यी सबैले तपाईँको चाहिँ कङ्गाल बनाएको छन्। सके देश लुट्ने, त्योभन्दा अलिक कम व्यापारी लुट्ने, त्यो पनि सकिएन भने आफ्नै नेता कार्यकर्ता पनि लुट्ने रहेछन् क्या यहाँ त हेर्नुहोस्।
हजुर।
तर लुट्न चाहिँ लुट्ने, त्यो धर्म चाहिँ नछोड्ने क्या, त्यो लुट्ने धर्म चाहिँ छोड्न हुँदैन भन्ने चाहिँ उहाँहरूको चाहिँ तपाईँको त्यो रहेछ क्या फिलोसफी नै।
तर अब यो प्रकरणमा जस्तो रवि लामिछानेले एउटा अभिव्यक्ति दिनुभयो संसदमा उभिएर कि यो भ्रष्टाचारको काण्डमा चाहिँ यो ताप्केको बिँड चाहिँ तात्यो, तर तात्दा तात्दै ताप्के नै सेलाइसक्यो, यो ताप्के चाहिँ नसेलाओस्, देश र अन्तर्राष्ट्रिय समुदायले यसलाई हेरेको छ, दोषी नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्, हामी अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्ने उहाँको अभिव्यक्ति आएको छ।
रविजीलाई म एउटा कुरा सम्झाउँछु, ओदान भन्ने थाहा छ तपाईँलाई होइन?
हजुर,
तिनवटा खुट्टा हुन्छ नि, तपाईँहरू अहिले आगो बाल्ने ओदानको तिनवटा खुट्टा हो। रवि लामिछाने, ज्ञानेन्द्र शाही र अमरेशकुमार सिंह, तिनतिरबाट तपाईँको दाउरा हाल्नुहोस्, तिनतिरबाट फुक्नुहोस् र त्यो आगो जगाउनुहोस्, जलाउनुहोस् र ताप्के बसाउनुहोस्। बिँड मात्र होइन, ताप्के नै ताप्छ, कर लाग्छ ताप्के ताप्न, तर एकपट्टि मात्रै आगो लाउने र एक्लैको मात्रै प्रयासले र एक खुट्टे ओदानले चाहिँ तपाईँको ताप्के नै तात्दैन, आगो पनि बल्दैन। त्यसले गर्दाखेरि यो तिन खुट्टे ओदानलाई तपाईँहरूले मजबुत बनाउनुहोस्, तपाईँहरू एक स्वर गरेर बोल्नुहोस्। जनताले आज 275 जना सांसदमा 200 तपाईँको 72 जनाको हिसाब छैन क्या रविजी, तपाईँहरू 3 जनाको हिसाब छ। जनताले तपाईँहरू 3 जनाबाट चाहिँ केही आश गरेका छन्।
यो काण्ड यत्तिकै जानु हुँदैन।
जानु हुँदैन यो भिड मात्रै, यो तपाईँको हरेस नखानुहोस् क्या, जनतालाई फेरि निराश हुनेतिर तपाईँ नलानुहोस्। कमसेकम तिनैजनाले तपाईँको त्यो ओदानलाई साबुत रूपमा पनि गाड्नुहोस् र ताप्कै नै तात्ने हिसाबले अगाडि बढ्नुहोस्।
त्यसो भए त अब यो काण्डका चाहिँ नि अब एउटा पात्र टोपबहादुर रायमाझी, पूर्व प्रधानमन्त्री, बालवाला सांसद, उनी कता गए त आजको दिनमा? उनी गायब भए। राष्ट्रिय सभामा पनि प्रश्न उठेछ, टोपबहादुर रायमाझी केपी शर्मा ओलीको झट्केलो छोरो भनेर, यो कस्तो खालको अभिव्यक्ति दिएका हुन् त्यहाँका सांसदले, बताइदिनु त।
अब यो कतिपय कुरा चाहिँ अतिरञ्जित पनि हुन्छ हेर्नुहोस्। अब हुन त एउटा उहाँको भिडियो आएको थियो, पर्दा हेर्दा त बालकोटको जस्तो छ भनेर पनि आयो, हेर्नुहोस् मैले त्यहाँ कमेन्ट हेरेको थिएँ। अनि त्यो बालकोटको त्यो घरको कलर चाहिँ मिल्दो रहेछ है फेरि, त्यो मिल चाहिँ त्यो तपाईँको चाहिँ के हुनसक्छ भन्दा कहिले चाहिँ संयोगले पनि मिल्न सक्छ, कहिले ठ्याक्कै पनि हुनसक्छ हेर्नुहोस्। किन भन्दा नेपाल प्रहरीले आजसम्म पनि किन समात्न सकेन क्या, कि टोपबहादुर भनेर चिनेन उनीहरूले हेर्नुहोस्। कि होली हामीले स्केच गरेर पठाइदिनु पऱ्यो नेपाल प्रहरीलाई, टोपबहादुर भनेको यस्तो हो भनेर, यति फिट हाइट भएको, यस्तो चाहिँ गाउँ गोरो बनाएको होइन, यस्तो किसिमको दाँत आँखा यस्तो भएको भनेर के पठाइदिनु पऱ्यो हामीले हेर्नुहोस्। होइन भने 42 वर्ष पछाडि पनि विदेशमा गएर अपराधी पक्रेर ल्याएको इतिहास छ क्या नेपालको सिआइबीले हेर्नुहोस्। 42 वर्ष पछाडि हरिजी रूप तपाईँको यो भेषै तपाईँको फेर्दा पनि हेर्नुहोस्, म जस्तै चिल्लो मान्छेले पनि तपाईँको दारी पाल्दा पनि गुरुको भेषमा हुँदा पनि तपाईँको पक्रेर ल्याएको इतिहास छ। तर टोपबहादुर किन आज टापबहादुर भइरहेका छन्, किन टाप कसिरहेका छन् भन्दा अब हिजो तपाईँको एउटा मैले थाहा पाएको सूत्र अनुसार चाहिँ प्रचण्ड र केपी शर्मा ओलीकै संरक्षणमा छ भन्ने कुरा चाहिँ मलाई शीर्ष व्यक्तिहरूले हेर्नुहोस्, शीर्ष क्या तपाईँको हामी विशिष्ट भन्छौँ नि, अब हामीले जति करानी के गर्नु भन्नु मिल्दैन, भन्नु मिल्ने ठाउँमा छैन हामी। तपाईँहरूले भन्नुहुन्छ भने भन्नुहोस् जोखिम लिएर। जब केपी शर्मा ओलीले दोस्रो पटक तपाईँको प्रचण्डलाई भेट गर्नुभयो, त्यस पछाडि टोपबहादुर उहाँहरू दुईजनाकै संरक्षणमा हुनुहुन्छ। अब कसरी पक्रिने हेर्नुहोस्, एकजना दोषीको पार्टीको भयो, अर्को पक्रिने पक्षको भयो, अब दुइटै मिलिसके पछाडि त अब कसरी पक्रिने र हेर्नुहोस्।
खैर अब एक न एक दिन त अब कतिन्जेल लुक्ने त्यो विषय पनि आउला। अन्तिममा छौँ। अहिले गगन थापाले एउटा जुन स्ट्याटस लेख्नुभएको देखियो, अब त अति भयो भनेर देउवा कार्यशैलीबाट उहाँ आजित पनि हुनुभयो कि क्या हो? उहाँको यो विद्रोह हो कि घुर्की हो कि अथवा साँच्चै केही हुँदैछ काङ्ग्रेसभित्र? किनभने अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि म राजीनामा दिन्छु भन्ने कोणबाट अभिव्यक्ति दिन थालेका छन्। के हुँदैछ काङ्ग्रेस पार्टीमा बताइदिनु त।
अब उहाँहरू भाउजूको प्यारो देवर बन्न खोज्नु भएको थियो। मैले तपाईँलाई त्यही निर्वाचन बेलामा अन्तर्वार्तामा भनेको थिएँ, दुइटै क्षेत्रबाट दुईवटा क्षेत्रमा दुईजनालाई पठाउनु भएको छ भाउजूले। जुन क्षेत्र चाहिँ जिताएर ल्याउँछ देवरले, जुन देवरले जिताएर ल्याउँछ त्यो चाहिँ देउवाको प्रतिनिधित्व गर्ने गरी प्यारो देवर हुन्छ है, होइन भने भाउजूले फेरि बुढानीलकण्ठ अथवा धुम्बराईको गेटबाट यिनलाई प्रवेश निषेध गरिदिन्छन् भनेको थिएँ। अहिले मन्त्रीमण्डलमा पनि उहाँहरूले चाहिँ जुन व्यक्तिलाई पठाउनुपर्छ भन्नुभएको थियो प्रवेश निषेधै भयो। अनि मैले नै गगन थापालाई भेटेर प्रस्ताव गरेको कुरा तपाईँलाई मैले भनेँ, लौ न तपाईँको स्वर्णिम वालेलाई अर्थमन्त्री बनाऊ भनेर मैले भनेँ। मन्त्रीमण्डल गठन हुनुभन्दा पहिला निर्वाचन भइसके पछाडि अर्थमन्त्रीहरूको कुरा आइरहेको थियो कसलाई राख्ने भनेर। गगन थापाले लाचार भएर त्यही बेला भन्नुभयो, शेरबहादुरजीले मलाई त नेता मान्नुहुन्न होइन, मलाई त स्वास्थ्य मन्त्रालयले जातेर अनुभव त्यही हो। अनि तपाईँको अर्को एकजना के पौडेल हुनुहुन्छ अरे, काठमाडौँ 5बाट जित्नु भएको प्रदीप पौडेललाई ए केटो अस्ति भएर केटो राज्यमन्त्रीमा जा, यस्तो किसिमको हपिलाउनुहुन्छ उहाँहरूले।
प्रदीप पौडेल,
अनि स्वर्णिमलाई पनि तपाईँ मैले प्रस्ताव लगाएँ भने यो अर्थपूर्ण हुन्छ र भनेर उहाँले भनिसके पछाडि मैले सोचिसकेको थिएँ त्यही बेला कि गगन थापा र विश्वप्रकाशहरूले विद्रोह गर्नुको विकल्प छैन।
त्यो विद्रोह भनेको के पार्टी फुटाउने हुनसक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने, भोलि रवि लामिछानेको केसहरू बल्झिएको खण्डमा त्यहाँभित्र आफ्नो हालिमुहाली चल्न सक्छ भन्ने कोणबाट अगाडि बढ्न सक्ने, अथवा वैकल्पिक शक्ति निर्माण गर्ने, अथवा काङ्ग्रेस भित्रै चाहिँ यो घुर्कीहरू देखाएर भए पनि बाध्य गराउने, के हुन सक्छ?
होइन, काङ्ग्रेसभित्रको त्यो विद्रोह भनेको चाहिँ फेरि पार्टी फुटाउने चाहिँ होइन, हेर्नुहोस् गुट बनाउने हो। काङ्ग्रेसमा गुट बनाउने विद्रोह भन्छन् क्या, हेर्नुहोस् है, चर्को स्वरमा बोल्ने, अब हामी पनि गुट निर्माणमा लाग्यौँ है विधिवत रूपमै भन्नको निमित्त विद्रोह भनेको हो। अर्को चाहिँ उहाँहरूले अंशभण्ड खोज्नु भएको हो क्या, हेर्नुहोस् भाग खोज्नु भएको। तर उहाँहरूलाई पनि के थाहा छ भन्दा अब यो त अन्तिमै स्ट्याटस होला, यो टाइपको स्ट्याटस क्या, यसले त तपाईँको एउटा भनिसके पछाडि यो त के न के रिजल्ट दिनु पर्ला नि फेरि, हेर्नुहोस् है।
अब त अति भयो भन्नुभएको छ।
अब होइन भने त बाह्र चरण गयो भइहाल्यो गगन थापा पनि, यसबाट पनि रिजल्ट आएन भने। त्यसले गर्दाखेरि अब यो उहाँहरूको चाहिँ यो घुर्की हुनसक्छ। अब मिलन रिजाललाई पनि त्यसरी नै साइड लगाएको थियो, उनले पनि के सोचे अन्तिममा आएर भन्दा जति तपाईँको झेपाइ खाएर भए पनि देउवाको नै तपाईँको अथवा दाइ र भाउजूको नै गोडा नमलिकन नेपाली काङ्ग्रेसमा प्रवेश निषेध छ भन्ने बुझिसके पछाडि उनले विभिन्न तपाईँको चाहिँ कामहरू गर्न थाले। केपी शर्मा ओली र तपाईँको देउवाको भेटघाट पनि गराए, नेकपा एमाले र नेपाली काङ्ग्रेसको तपाईँको सरकार बनाउनु पर्छ भनेर केही चरणका वार्ताहरू पनि गराए।
हजुर।
त्यो कुरा अहिले प्रबल सम्भावना छ र एक नम्बरमा पनि भनिएको छ। त्यहीको पुरस्कार स्वरूप चाहिँ उनलाई अहिले केन्द्रीय सदस्य भनिएको छ, हेर्नुहोस् है, बनाइएको छ। अब यिनीहरूले पनि त्यही किसिमले काम गरे भने देउवाले यिनलाई तपाईँको बनाउलान् उत्तराधिकारी, होइन भने घुर्की देखायो भने देउवा तपाईँको राम्रै कुरा भएर त भए त 3 मिनटदेखि 4 मिनट सुन्न सक्नुहुन्न कसैको कुरा। अनि यिनका घुर्की, यिनका स्ट्याटस हेर्नुहोस् है, उनले तपाईँको के लसरबाट लाग्छ देउवालाई? लाग्दैन। त्यस कारणले गर्दाखेरि यिनले जति भने पनि यो तपाईँको चाहिँ पार लाग्ने खालको चाहिँ यिनीहरूको यो घुर्की होइन कि पार्टी नै फुटाएर देखाउन सक्नु पर्यो। हुन त नेपाली काङ्ग्रेसमा के छ भन्दा देउवाले पार्टी फुटाए, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर फेरि फर्केर आयो, पार्टीको बागडोर पनि सम्हाले। हेर्नुहोस्, कम्युनिस्टमा चाहिँ यो हुँदैन। फेरि हेर्नुहोस्, कम्युनिस्टमा चाहिँ के हुन्छ भन्दा कि सिपी हुन्छ कि वामदेव हुन्छ पार्टी फुटाए पछाडि, तर काङ्ग्रेसमा चाहिँ फाप्दो रहेछ। हेर्नुहोस् है, फेरि त्यसमा त विदेशी शक्तिले पनि तथास्तु भन्नु पर्यो, उसको त अरू सबै छिमेकी छ भने राम्रो सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि कि फ्यामिलीलाई नै पुरै चलाउन सक्नु पर्यो, श्रीमतीले एउटा शक्तिसँग तपाईँ डिल गर्ने, श्रीमानले एउटा शक्तिसँग डिल गर्ने, त्यही हिसाबले हुनु पर्यो। होइन भने त तपाईँको चाहिँ यो चाहिँ गगन थापा र चाहिँ विश्वप्रकाशहरूको घुर्की चाहिँ केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश मात्रै हुन्छ, यो स्ट्याटसको सत्यानाश मात्रै हो। हेर्नुहोस्,
यो स्ट्याटस उनले त्यता लेख्दै गर्दाखेरि होइन, अब यता फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ
होइन के छुँदै छोएन, प्रतिक्रिया आएन क्या उहाँको, त्यस्तो खतरनाक आयो, सबैले रिट्विट पनि गरे, मलाई पनि गरौँ गरौँ लागेको थियो एक झोँक चाहिँ हेर्नुहोस् है। तर मलाई के थाहा थियो भने यसको रिजल्ट आउँदैन, किन गर्नु बेकार, आएन नि, के आयो त। कमसेकम एमालेहरूले भएको भए के गर्थे भन्दा तत्काल बैठक बोलाइहाल्थे क्या, सचिवालय बैठक बोलाउने कि के गर्ने कि लो गोमऱ्याङ आउने भयो भन्ने परिस्थिति हुन्थ्यो। देउवालाई त हाई सन्चो छ नि, गए जाउन् भन्ने टाइपको छ क्या। त्यसले गर्दाखेरि यसले कुनै पनि अर्थ राख्दैन। र अर्को कुरा मलाई के पनि लाग्दैन भन्दा रवि लामिछानेले गगन थापा विश्वप्रकाशलाई भित्र्याउँदैनन्, यो कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। अब टुप्पीभन्दा माथि केही ठाउँ हुन्छ र भन्नुहोस् त?
हजुर
आफै टुप्पीमा रवि लामिछाने छन् सभापति, गगन थापाहरूलाई त्योभन्दा माथि चाहिने होला, टुप्पीभन्दा माथि राख्ने ठाउँ हुँदैन, अनि टुप्पीभन्दा तल उनीहरू बस्न मान्नु पऱ्यो फेरि। हेर्नुहोस् है, र रवि लामिछानेले के कुरा बुझ्नुपर्छ भन्दा फेरि यिनीहरू तपाईँ छिरे भने यो ऐजेरू हुन्छ है।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीमा गगन र विश्वप्रकाश छिरे भने यिनीहरू ऐजेरू बनमारा हुन्छन्, तपाईँहरूको पार्टी सखाप हुन्छ
त्यो
र डिजाइन गरेर तपाईँलाई सिद्ध्याउँछ पनि। हेर्नुहोस्, तपाईँलाई सिद्ध्याएर उनीहरू टुप्पी माथि बस्न चाहिँ खोज्छन्। हेर्नुहोस्,
अब हुन त अब उहाँले चाल्ने कदमहरू के हुन्, त्यस पछाडि त्यहाँ जाने नजाने अर्को कुराहरू पनि रहला, अब ती एउटा कोणबाट छन्। अन्तिममा पनि छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुखले 30भन्दा बढी सिफारिस चाहिँ एउटा एपबाट गर्न पाउने गरेर यो जुन एप सार्वजनिक गरे, केएमसी एप, यो कस्तो लाग्यो यहाँलाई?
मैले यो विषयमा जति अध्ययन गर्न पाएको छैन है, मैले ठ्याक्कै चाहिँ ट्विटमा चाहिँ देखेँ होइन, मैले ठ्याक्कै खोलेर हेर्न पाइनँ। तैपनि उहाँले एकचोटि के भन्नुभएको थियो भन्दा एकजना इन्जिनियर हुनुहुँदो रहेछ, हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 6बाट कि 5बाट उठ्नु भएको होइन, अस्ति यो प्रतिनिधि सभाको निर्वाचनमा उहाँले निर्वाचनको बेलामा नि के भन्नुभएको थियो भने मसँग एउटा एप छ, म जापान 8-10 वर्ष बसेर आएको होइन, त्यहाँ पनि मैले 8-10 लाख मासिक कमाइ गर्थेँ र मेरो एपले चाहिँ के गर्छ भन्दा त्यति बेला उनले भिजन भनेका थिए के, यो म काठमाडौँका मेयर बालेन शाहलाई पनि सित्तैमा दिन चाहन्छु।
हजुर
त्यसले चाहिँ के हुन्छ अरे भने त्यो एपमा तपाईँको चाहिँ एडमिन भइसके पछाडि, जोडिसके पछाडि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ भने सानो कतै खाल्टो देख्नुभयो भने पनि तपाईँले त्यहीँबाट टेस्ट गर्न सक्नुहुन्छ अरे क्या।
हजुर हजुर
हेर्नुहोस्, र त्यो महानगरबाट पुगिहाल्छ अरे, त्यो विदेशमा त्यो सिस्टम हुन्छ अरे हेर्नुहोस्। अनि त्यो जापानमा क्या, अनि तपाईँ बाटोमै त्यो सहरको सुन्दर सहरको परिकल्पना क्या, त्यो किसिमको गुनासोहरू व्यवस्थापन यसरी गर्ने, खालि महानगरमै तपाईँ लाइन लाएर जान पर्दैन, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट गर्न सक्नुहुन्छ भन्ने टाइपको उहाँको कुरो थियो।
हजुर हजुर हजुर
मैले उहाँको नाम ठ्याक्कै बिर्सेँ, श्रेष्ठ थरको हो होइन, उहाँले त्यो तपाईँ सार्वजनिक गर्नुभएको थियो र त्यहाँका काठमाडौँ 5 का जनताले मन एकदम मन पराउनु भएको थियो, तर त्यो प्राविधिक हिसाबले उहाँले निर्वाचित भएर आउन सक्नु भएन। र उहाँले त्यतिखेर पनि भन्नुभएको थियो म यो चाहिँ महानगरलाई दिन्छु। त्यति मात्रै होइन, कोही गाडी ठोक्यो ल एक्सिडेन्ट भयो, तपाईँ हिँड्दै हुनुहुन्छ, ठ्याक्कै सम्बन्धित निकायमा ठ्याक्कै त्यो टेक्स्ट गरिसके पछाडि तुरुन्तै चाहिँ तपाईँको फास्ट ट्र्याकमा के काम हुने हेर्नुहोस्।
हजुर
अनि तपाईँ सहरमा कोही हुनुहुन्छ, कसैले फोहोर फालिहाल्यो बाटोमा हेर्नुहोस्, अहिले त मध्यराति लाइट बाल्दै हिँड्नु परेको छ नि हेर्नुहोस्, त्यो होइन, कसैले देख्यो त्यो एपमा जोडेका व्यक्तिले अनि टक्क टेस्ट गर्यो, ठ्याक्क तुरुन्तै तपाईँको चाहिँ सर्भिस भइहाल्ने हो।
हजुर हजुर।
त्यो किसिमको चाहिँ यो एप हो भन्ने र यो चाहिँ म महानगरलाई दिन चाहन्छु भनेर उहाँले भन्नुभएको थियो। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ यो कुरा पनि त्यही हो। उनी युवा छन्, इन्जिनियर हुन्, कसरी हुन्छ जनतालाई डेलिभरी हेर्नुहोस् है, फास्ट डेलिभरी दिनको निम्ति उहाँ तयार हुनुहुन्छ।
उहाँका प्रतिबद्धता पनि थिए।
त्यसकै सुरुवातको रूपमा हेर्नुहोस्, उनले यी कामहरू अहिले अगाडि बढाइरहेका छन्। र अब यी कामहरूलाई चाहिँ कमसेकम हामी हिजोको जमानामा छैनौँ क्या। हामी हिजो के गर्थ्यौँ, हुलाक प्रयोग गर्थ्यौँ, चिठीपत्र पठाउँथ्यौँ, त्योभन्दा पहिला त परेवा प्रयोग गर्थ्यौँ रे। अब हामी त्यो प्रयोग गर्छौँ त त्यो त आउटडेटेड भयो नि। अब हामी यसरी चल्ने हो। त्यसै हामी चाहिँ भेट्न जान थाल्यौँ, टेलिफोनको कुरा गर्न थाल्यौँ। अब टेलिफोनभन्दा नि फास्टको कुरा जान पर्यो भनेको हातैबाट टेस्ट हो। त्यसले गर्दाखेरि हेड टु हेड सर्भिस, त्यसमा पनि फास्ट ट्र्याकबाट हुन पर्यो। हो, त्यो टाइपको चाहिँ सुरुवात उहाँले गर्न थाल्नुभयो र मेरो बुझाइमा पनि यो यही हो। र यसलाई हामीले चाहिँ सराहनीय मान्नुपर्छ। कमसेकम अब अरूले पनि यो कुरा सिक्नुपर्छ। र 753वटै स्थानीय तहमा। अनि अर्को कुरा तपाईँलाई भन्छु म, महावीर पुनको चाहिँ डाक्टर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले पनि त्यो ड्रोन एउटा चाहिँ निर्माण गरेको थियो। हेर्नुहोस्, यस्तै फास्ट ट्र्याक हो। त्यसले चाहिँ के गर्ने भन्दा स्वास्थ्य चौकी नभएको ठाउँहरूमा केही किलोमिटर चाहिँ त्यो ड्रोन मार्फत औषधि उपचारको ढुवानी गर्ने। कमसेकम हेलिकप्टरको पनि व्यवस्था छैन होइन, स्वास्थ्य चौकी पनि टाढा छ भने ड्रोन मार्फत चाहिँ उनले त्यो व्यवस्थापन गर्ने।
हजुर हजुर।
भनेको यस्ता मान्छेहरू छन् क्या, वैज्ञानिकहरू छन्, प्राविधिकहरू छन्, तर हामीले सदुपयोग गर्न सकेनौँ। हो, यस्ता चिजहरू प्रयोगमा आउँदाखेरि हामीले त्यसलाई खुल्ला हृदयले स्वागतै गर्नुपर्छ, welcome नै गर्नुपर्छ।
जाँदा जाँदै यो नागरिकता विधेयक जस्ताको तस्तै फेरि पारित गर्ने तयारीमा राष्ट्रपति कार्यालय पुग्यो, प्रधानमन्त्री कार्यालयले यो पारित गरिदिनुहोस् भन्ने कोणबाट विषय अगाडि बढायो भन्ने पनि कुराहरू आएको छ बजारमा। यसप्रति तपाईँको प्रतिक्रिया के छ?
म यसमा संक्षिप्त भन्छु, यसमा एउटा अन्तर्वार्तै जान्छ होइन। यति हामीले के बुझ्नुपर्छ भन्दा एकजना पनि नेपाली नागरिक नागरिकता पाउनबाट वञ्चित हुन हुँदैन। एकजना पनि विदेशीले नेपाली नागरिकता चक्लेट बाँडेको जस्तो लाइन लाएर पाउने स्थिति हुन हुँदैन। अब मलाई एउटा तपाईँको चाहिँ चित्त दुखेको कुरा, केही मान्छेहरू या पुरातनवादीहरू भन्छन् क्या, किनभने म पनि 15 वर्ष जति भयो नागरिकताको विषयमा अध्ययन गरेको, सीमानार नागरिकता विषयमा, र मभन्दा अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूको र मेरो विषयमा कुरो यही चाहिँ मिल्दैन। के मिल्दैन भन्दा एकाथरी नेपालीहरू नै छन्, इन्जिनियर भइसके, डक्टर भइसके, नागरिकता छैन भनेर रोइ कराई गरेर टेलिभिजनमा हिँडेका छन् बिचराहरू। हेर्नुहोस् है, नागरिकता नपाउँदाको पीडा के हुन्छ भन्ने कुरा के हेर्नुहोस् त, उहाँहरूको राष्ट्रियता पनि छैन, देश पनि छैन, यो संसारमा भूगोल पनि छैन, यो संसारको कुनै पनि मुलुकले उनीहरूलाई पत्याउँदैन। हेर्नुहोस्, अनागरिक बनायो। अब तिनको सेटलमेन्ट खोज्नुपर्छ पर्दैन? एकपटकलाई अन्तिम एकपटक भनौँ न, तर सेटलमेन्ट चाहिँ खोज्नुपर्छ तिनीहरूको चाहिँ। नेपालको भूमिमा जन्मिसके, नेपालको कलेज युनिभर्सिटीबाट पढिसके, तर जागिर खाने बेला भयो, सर्टिफिकेट हातमा छ, नागरिकता मागिदिन्छ, जागिर खान पाउँदैन, दारी पालेर बस्नु परेको छ। हेर्नुहोस्, विरक्तिर बाबुआमा समेत तपाईँको चाहिँ माइतीघर मण्डलामा हेर्नुहोस् आएर धर्ना गर्न परेको छ। हेर्नुहोस्, बाबुआमाको नागरिकता छ, छोराछोरीको नागरिकता छैन। हेर्नुहोस्, बाबुआमाको छ फेरि नागरिकता, तर छोराछोरीको छैन। त्यो पीडा चाहिँ हामीले बुझ्नै पर्छ पर्दैन? हो, यी सबै कुराहरूलाई जनताका मर्मलाई बुझिकन कोही पनि नछुटुन्, विदेशी नपरुन् भन्ने सिद्धान्त पालना गरेर चाहिँ हामीले नागरिकता नीति बनाउनु पर्छ। तर अहिले तपाईँको म सुन्दैछु, आज पनि तपाईँ नागरिकता चाहिँ विधेयकका विरुद्धका मानिसहरूको बैठकहरू, मिटिङहरू भइरहेका छन्, सभाहरू भइरहेका छन्। तर उहाँहरूको कुरा चाहिँ के छ भन्दा यिनीहरूलाई पनि नागरिकता नदिने, वञ्चित गराउने कुरा छ। हेर्नुहोस्, जो यिनी इन्जिनियर डक्टरहरू छन्, माइती र मण्डलामा आएर तपाईँको चाहिँ धरना बसिरहेका छन्, करिब 6-7 लाखको सङ्ख्यामा छ भनिरहनु भएको छ उहाँहरूले। हामी यति नै हो, हामीसँग डाटै छ भन्नुभएको छ, तर यिनीहरूलाई पनि वञ्चित बनाउनु पर्छ, अनागरिक बनाउनु पर्छ भन्ने छ। तर अन्तर्राष्ट्रिय कानुनले के भन्छ भन्दा कुनै पनि व्यक्तिलाई स्टेटलेस बनाउन पाइँदैन भन्छ। हेर्नुहोस्, राज्यविहीन बनाउन पाइँदैन भन्छ। अब अनि यो पुरातनवादीहरू तपाईँ कुरा कर्कटहरू क्या, कुरा कर्कट भन्छु कि मैले पटक पटक गरेर यिनीहरूलाई भनिसकेँ, तिमी कुरा कर्कटहरू, सामन्ती सोचका मान्छेहरू होइन, कालो छाला देख्ने बित्तिकै बिहारी भनिहाल्ने क्या, गोरो छाला देख्ने बित्तिकै चाहिँ ऊ चाहिँ उसलाई चाहिँ सिधै पाइहाल्ने नागरिकता, तर कालो छाला देख्ने बित्तिकै यो बिहारी हो भनिहाल्ने त्यो जुन मानसिकता छ, यी मानसिकताहरू भएका जबसम्म यिनीहरू यो धरतीमा रहिरहन्छन्, यो नेपालमा रहिरहन्छन्, यिनीहरूले चाहिँ वास्तवमा यो विदेशीको कारणले होइन क्या, यिनीहरूको कारणले चाहिँ तपाईँको नागरिकता नीति तपाईँको अगाडि बढ्न सकेको छैन र निकास पाउन सकेको छैन। अब यसमा निकास पाउने हिसाबले यो मध्यमार्गी बाटो एकचोटि रोजौँ,
सरकारले नै त्यसमा ध्यान दिएला है।
त्यसमा नै जनताको नि कल्याण हुन्छ, मुलुक पनि कल्याण हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।